भुडिङ्गे एक बार भन्ने लाग्छ कि मलाई पनि कहिले हेर्नुहोस्, एकपटक चाहिँ भुडिङ्गे एक बार भन्ने टाइपले एकपल्ट भिड्नै पर्छ कि क्या हो, सडकमै जानुपर्छ कि क्या हो।
त्यस्तो आक्रोश तपाईँकोमा
तस्बिरको सन्दर्भमा चाहिँ त्यो 100% माननीय रबि लामिछानेकै तस्बिर हो। उहाँले ब्ल्याङ्केट ओढेर बस्नु भएको छ नि, मैले भेट्दाखेरि पनि त्यही ब्ल्याङ्केट त्यही थियो। म स्वयं भेटेर आएको कारणले गर्दा म आँखाकै साक्षी भएँ।
हो।
हेर्नुहोस् कि त्यो तस्बिर रबि लामिछानेकै हो। मेरो यो दुईवटा कलम पनि त्यहाँ झिकियो। त्यसरी चेक जाँच गरेर पठाइएको ठाउँमा अनि त्यहीँबाट फेरि मोबाइलमा फोटो खिचेर बाहिर आएको कुराहरू आयो, यो लापरवाही नै हो। उहाँलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मोबाइल लान दियो भन्ने कुरा यो चाहिँ गम्भीर चाहिँ त्रुटि त्यहाँ भएको छ। त र ममको शैलीमा गृहमन्त्रीलाई नै हेर्नुहोस् उहाँले त्यो अभिव्यक्ति दिनुभयो।
त त्यसको भोलि हो
फेरि त्यसको भोलिपल्टै उहाँ गृह मन्त्रालय नै गएर खुट्टा ढोक्छु, माफ गर्ने दाइ, माफ गर्नुहोस्। मोबाइल लान सक्ने व्यक्ति अर्को कुनै व्यक्तिले अर्को हतियारै प्रयोग गरेर अथवा बोकेर गएर होइन रबि लामिछानेको ज्यानमाथि नै तलमाथि भएको भए के हुन्थ्यो? रविको ज्यानमाथि तलमाथि भएको भए यो घटनाले कत्रो रूप लिन्थ्यो भन्नुहोस् त। रबि लामिछाने अहिले पनि झसङ झसङ हुन्छन्। चितवनबाट कास्की लगेको त्यो मध्यरातको घटनाले उनी अहिले पनि झस्किरहन्छन्। कास्की लैजाऊ उडाएर, त्यहाँबाट उडाएर चाहिँ रूपन्देही लैजाऊ होइन, फेरि चाहिँ उडाएर चाहिँ तपाईँको काठमाडौँ ल्याऊ, सिमारा लैजाऊ, जहाँ लैजाऊ, तर राति मात्रै समय त होइन नि। सिङ्गो देश चाहिँ अहिले चाहिँ खम्बा भनेर रबि लामिछानेको पक्षमा छ। डाक्टर सुन्दरमणि दीक्षितको चाहिँ एउटा सिक्री पनि देख्ने त्यो मेसिनले, हेर्नुहोस् है, जबकि आफूले यहीँबाट लाएर गएको फर्केर आउँदाखेरि 45,000 डन्डा तिरेर आउनुपर्ने स्थिति भयो।
हो।
तर ती एयरपोर्टबाट फेरि किलोको किलो सुन पनि छिर्ने। रबि लामिछाने माथि नै यो किन घटना भइरहेको छ पटक पटक? सुरक्षा संवेदनशीलता भनेको सबैभन्दा ठुलो त्रास हो। गृहमन्त्रीज्यूले यो सन्दर्भमा उहाँ पटक पटक चुक्नु भएको छ। यो सन्दर्भमा उहाँले आदेश दिएर मात्र हुँदैन, अब तुरुन्त उहाँले चाहिँ तपाईँको पदबाट राजीनामा दिनुपर्छ। यहाँ त मुख्य प्रहरी चलाउने भनेको को भन्दा गृहमन्त्री हो। यो पहिलो प्रहार होइन, यो दोस्रो प्रहार होइन, यो तेस्रो प्रहार होइन, यो त रबि लामिछाने माथि दर्जनौँ प्रहार पछिको एउटा प्रहार हो। प्रहरीकै अगाडि चाहिँ निकोलस भुसालले चाहिँ त्यो तस्बिर खिचेको सीसीटिभीको त्यो मोनिटरबाट भन्ने कुरा समेत अहिले आइरहेको छ। त्यस्तो सुरक्षा कडा जाँच छ, म आफै गएर आएको छु भने कसरी त्यो सम्भव भयो होला भन्ने कुरा चाहिँ आश्चर्यचकित कुरा छ। उनको हिरासतको बसाइ पनि सुरक्षित छैन है। जुन दिन चितवनबाट कास्की लग्यो, लगिएकै दिनबाट उनको प्रेसर तलमाथि हुन थाल्यो। तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु, यो देशको चाबी काठमाडौँमा सिंहदरबारमा पनि छैन, बालुवाटारमा पनि छैन, शीतल निवासमा पनि छैन, अन्तैतिर छ।
हेमन्त सर, यहाँलाई एभरेष्ट नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
12 घन्टा अगाडि एउटा रबि लामिछानेको तस्बिर भाइरल भयो, हिरासतमा सुतिरहेको टोपी लाएर रबि लामिछाने। त्यो तस्बिर यसरी सार्वजनिक गर्नु हुँदैन थियो अथवा हुन्थ्यो आफ्नो ठाउँमा होला, तर त्यो तस्बिरलाई लिएर चाहिँ कतिले यो होइन एडिट गरिएको पनि भनिरहेका छन्। हजुर त ती पुगेर आउनुभयो पोखरामै, त्यही हिरासतमै भेटेर आउनुभयो। त्यो तस्बिर र हजुरले देखेको त्यो हिरासत मेल खान्छ कि खाँदैन? यहीँबाट सुरुवात गरौँ आज।
मैले माननीय रबि लामिछानेज्यूलाई एक हप्ता अगाडि कास्कीको हिरासतमा त्यही कक्षमा जुन तस्बिर आएको छ त्यही कक्षमा प्रमाणित हुने आधार के छ भन्दा त्यो डन्डी छ नि जुन अगाडि देखिएको हो, उहाँलाई जुन हिरासतमा राखिएको छ त्यो अगाडिको डन्डीले चाहिँ त्यो प्रमाणित गर्यो क्या।
डन्डी हो,
अनि उहाँ जो चाहिँ त्यो उहाँले ब्ल्याङ्केट ओढेर बस्नु भएको छ नि, मैले भेट्दाखेरि पनि त्यही ब्ल्याङ्केट त्यही थियो, हेर्नु, त्यही ब्ल्याङ्केट थियो, त्यही बेड हो।
त्यही ब्ल्याङ्केट थियो
तस्बिरको सन्दर्भमा चाहिँ त्यो 100% माननीय रबि लामिछानेकै तस्बिर हो र किताबहरू पनि त्यसरी नै थियो।
हो
हेर्नुहोस्, त्यहाँ पानीको बोतल, किताब, टिस्यु पेपरदेखि लिएर सबै कुराहरू चाहिँ उनको अगाडि नै थियो। म स्वयं भेटेर आएको कारणले गर्दा म आँखाकै साक्षी भएँ।
हो,
हेर्नुहोस् कि त्यो तस्बिर रबि लामिछानेकै हो। तर म त्यहाँ भेट्न जाँदाखेरि दुई ठाउँमा चाहिँ सुरक्षा जाँच गरेर जानुपर्ने थियो। हेर्नुहोस्, सबै चेक भएर पहिला गेटमै नाम लेखाउने, त्यहाँबाट गेटबाट छिर्ने बित्तिकै मोबाइलदेखि लिएर सबै कुरा, मेरो त अझै यो तपाईँको मोबाइल यो घडी चाहिँ यो डिजिटल घडी हो कि भनेर उहाँले त्यो घडी पनि हेर्नुभयो।
सबै कुरा चेक जानुभयो। हजुर
हेर्नुहोस्, अनि यो डिजिटल होइन सिम्पल हो भनिसके पछाडि उहाँले छोडिदिनु भयो। हेर्नुहोस्, मोबाइल मैले त्यहीँ राखेँ होइन, त्यो चाहिँ तपाईँ चिन्ह लगाएर राख्ने सिस्टम हुने रहेछ। त्यस पछाडि त्यहाँबाट भित्र गइसके पछाडि जुन भवनमा रवि लामिछानेज्यूलाई राखिएको छ त्यो भवनको मुनि फेरि त्यहाँ अर्को सुरक्षा जाँच छ।
हजुर,
हेर्नुहोस्, हो एक तला माथि राखिएको छ उहाँलाई होइन, त्यहाँ तल फेरि अर्को सुरक्षा जाँच छ।
ए एक तला माथि राखिएको छ उहाँलाई।
त्यहाँ चाहिँ अझै बढी चाहिँ तपाईँको सतर्कता साथ सुरक्षा जाँच गरियो। मेरो यो दुईवटा कलम पनि त्यहाँ झिकियो। हेर्नुहोस्, तपाईँ त अधिवक्ता जस्तो देखिनु हुँदो रहेछ, अधिवक्ता हो के हो पनि भनेर उहाँले सोध्नुभयो। म अधिवक्ता होइन भनिसके पछाडि उहाँले यो कलम पनि झिक्नुभयो। त्यस पछाडि यो घडी पनि त्यहीँ फुकाल्न लाउनु भयो। अगाडिको गेटबाट मैले यो घडी लाउन पाएको, तर भित्र जाँदाखेरि घडी पनि फुकालियो। हेर्नुहोस्, त्यस्तो चेक छ।
त्यस्तो हाई चेक छ त्यहाँनिर।
अनि त्यति मात्रै होइन, मसँग चाबी थियो, चाबी पनि त्यहाँ तपाईँको लान पाउनुहुन्न भने चाबी पनि त्यहीँ राखियो। अनि मलाई सामान्य चाहिँ तपाईँको चाहिँ रुगा लगाए जस्तो भएको थियो, फल्दीमा चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ साइनेक्स थियो, त्यो मेडिसिन पनि तपाईँले लिइराख्नुपर्छ भनेर त्यो पनि त्यहीँ राखियो। भनिसके पछाडि र यसरी हात यसो गरेर हेर्नुहोस्, हात यसो गरेर पुरै तलदेखि माथिसम्म सुरक्षा चेक जाँच गरिसके पछाडि बल्ल माथि चाहिँ तपाईँको चाहिँ भेट्न जाने व्यवस्था भयो। मेरो प्रश्न के हो भन्दा त्यसरी चेक जाँच गरेर पठाइएको ठाउँमा अनि त्यहीँबाट फेरि मोबाइलमा फोटो खिचेर बाहिर आएको कुराहरू आयो। हेर्नुहोस्, हो यो कसरी सम्भव भयो?
यो कसरी सम्भव हो?
त्यस कारण त
हेमन्त सेडाई जाँदाखेरि घडी डिजिटल हो कि होइन भनेर त्यहाँ चेक जाँच हुन्छ, खोलिएर राख्यो।
चेक हुने हो।
तर एउटा अर्को व्यक्तिले चाहिँ आनन्दले फोटो खिचेर 2 दिन अगाडि नै सार्वजनिक गरेका रहेछन्।
त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यहाँ दुवै पक्षको चाहिँ कमजोरी देख्छु म। एउटा पक्ष चाहिँ हामी नागरिक भइसके पछाडि थुनुवालाई भेट्न जाँदाखेरि अथवा हिरासतमा रहेको व्यक्तिलाई भेट्न जाँदाखेरि हामीले पनि राज्यको कानुन पालना गर्नुपर्छ। हेर्नुहोस्, त्यो अनुरूप हामीले के गर्नुपर्छ भन्दा राज्यले चाहिँ तपाईँको चाहिँ कानुन बमोजिम त्यहाँभित्र सुरक्षालाई ध्यानमा राखेर, जस्तै व्यक्तिको गोपनीयताको कुरा ध्यानमा राखेर गरे हो नि त प्रहरीले पनि। जस्तै मलाई पनि मोबाइल किन लगिन दिएन भन्दा त्यहाँ फोटो खिच्छन् कि न सेल्फी हान्ने हो कि अगाडि त्यहाँ गएर भन्ने कुराले नै हो। त्यो त व्यक्तिको गोपनीयताको कुरा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ जो व्यक्ति गए उनको पनि गम्भीर चाहिँ त्रुटि छ, यो लापरवाही नै हो होइन। पढेलेखेको व्यक्तिले पनि त्यो किसिमको गरिसके पछाडि त्यसलाई चाहिँ तपाईँको हो डाक्टर भइसकेको व्यक्ति, एउटा निर्वाचनमा त उठिसकेको व्यक्ति, हेर्नुहोस् उहाँको त पछि चाहिँ तपाईँको चाहिँ अरू कारणहरूले चाहिँ उहाँको चाहिँ तपाईँको उम्मेदवारी रद्द भएको होइन रूपन्देहीबाट।
उनी आफै त्यसमाथि डाक्टर उठिसक्यो हो।
त्यस्तो व्यक्ति अनि सामाजिक हिसाबले जनचेतनाको कार्यक्रम पनि गर्दै आएको होइन, धेरै दुखी पीडितलाई सहयोग पनि गरेको फेरि उहाँले गर्न चाहिँ त्यो व्यक्तिले पहिलो कुरा सुरक्षा संयमतालाई विचार गर्नुपर्ने थियो। दोस्रो कुरा भनेको अब त्यहाँ त्यसरी प्रहरीले चाहिँ नियन्त्रण अथवा चाहिँ व्यक्तिलाई चाहिँ जुन हिसाबले चाहिँ खोज तलास गर्छ, खोज तलास गरिसके पछाडि प्रहरीले पनि के त्यहाँ गर्नु पर्थ्यो भन्दा जोसुकै आए पनि उहाँहरूको कानुन बमोजिम चाहिँ अनुसन्धान गर्ने कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ अलिकति चुक्नु भयो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, नचुकेको भए एउटा व्यक्तिले कसरी मोबाइल लगेर त्यहाँ गयो। अर्को कुरा अझै तपाईँलाई गम्भीर कुरा म के भन्छु भन्दा जब म त्यहाँभित्र गएँ, गइसके पछाडि अगाडि एउटा चाहिँ तपाईँको चाहिँ कुर्ची राखिएको थियो होइन, बेन्च राखिएको थियो, काठको बेन्च।
हो, काठको।
म काठको बेन्चमा बसेँ अनि माननीय रवि लामिछानेज्यू कोठाभित्र होइन, डिस्टेन्स चाहिँ तपाईँ र मेरो जतिको डिस्टेन्स थियो के, यतिको डिस्टेन्स थियो।
हो,
अनि हामी बिच अरू केही कुराहरू हुन्छ कि भनेर त्यहाँ नजिकै फेरि एकजना सुरक्षाकर्मी बस्छ छेउमै, मेरै छेउमा।
ए छेउमै त्यहाँनिर
हेर्नुहोस्, भएका संवाद पुरै सुने हुन्छ उसले। हेर्नुहोस् है, भनिसके पछाडि त त्यो नजिकको छेउमा बसेको सुरक्षाकर्मीले फोटो खिच्दै गर्दा हेर्नुहोस् है, कुराकानीमा त तलमाथि गर्छ कि भनेर सुनेर बस्ने, सतर्क भएर बस्छ कि यसरी सतर्कै भएर। हेर्नुहोस्, सुरक्षाकर्मी काहीँ छ्यास्स केही हुन्छ कि, छ्यास्स केही चाहिँ तपाईँको चाहिँ त्यहाँ उहाँको चाहिँ बयानमा प्रभावित गर्न सक्छ कि भनेर त्यहाँ बसेको हुन्छ भने अनि फोटो खिच्दै गर्दाखेरि उहाँले के हेर्नुभयो होला होइन।
कहीँ केही भइहाल्छ कि भनेर।
त्यस कारणले गर्दाखेरि यहाँ जाने व्यक्ति अथवा फोटो खिच्ने व्यक्ति र त्यो फोटो सार्वजनिक गर्ने व्यक्तिको पनि म दोष देख्छु। अर्को चाहिँ प्रहरीले पनि त्यहाँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ गरिएको चाहिँ व्यवहार थियो उनीहरूको नियमअनुसारै होला, हामीले त्यो चाहिँ कानुनलाई कानुन बमोजिमै भन्नुपर्छ भने अनि उहाँलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मोबाइल लान दियो भन्ने कुरा यो चाहिँ गम्भीर चाहिँ त्रुटि त्यहाँ भएको छ। त्रुटि दुवै पक्षबाट भएको छ।
तर एउटा कुरा नि, यो तस्बिर जब हिजो पहिलो त्यो जुन प्रथम व्यक्तिले राखे, त्यसपछि दोस्रो व्यक्ति भनेको दीपक बोरा हुन् राख्ने यो तस्बिर, अनि उहाँले राखेपछि एक किसिमको हलचल भयो, रातारात यति हलचल भइसक्यो। त्यसपछि बिहान भयो, बिहान गएर दीपक बोरा भेट्नुभयो, यो भयो, रवि लामिछाने मेरो तस्बिर खिच्न सक्ने भिडियो खिच्यो होला, सुरक्षामाथि आफ्नै सुरक्षामाथि पनि अलिकति प्रश्न उठाए। निकोलस भुसाल जुन व्यक्ति हुन् यो पहिलो खिचेको तस्बिर, उनले चाहिँ यो सबै बवन्डर मचिएपछि लास्टमा चाहिँ मैले खिचेको हुँ भनेर जिम्मा लिए नि जुन किसिमले, उनी फेरि रविको कार्यकर्ता होइन तर समर्थक हुन्, पटक पटक पोखरा पनि गइरहेका थिए। यसमा चाहिँ अलिकति तलमाथि केही देख्नुहुन्न?
अब हेर्नुहोस्, यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा, रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि यिनै चाहिँ निकोलस भुसालहरूले माइतीघर मण्डलामा प्रदर्शन गरिरहँदाखेरि र उहाँलाई समातेर अनामनगरमा लगेर राख्दाखेरि छुटिसके पछाडि उहाँले बोलेको अभिव्यक्ति सुन्नुहोस्, रवि लामिछाने विरुद्धमा कस्तो किसिमको अभिव्यक्ति बोल्नु भएको थियो, त तर ममको शैलीमा गृहमन्त्रीलाई नै हेर्नुहोस् उहाँले त्यो अभिव्यक्ति दिनुभयो।
त त्यसको भोलि हो
फेरि त्यसको भोलिपल्टै उहाँ गृह मन्त्रालय नै गएर खुट्टा ढोक्छु, माफ गरेँ दाइ, माफ गर्नुहोस् होइन, मैले गल्ती गरेँ भनेर त्यो भन्नुभएको छ।
तर आज पनि उहाँले त्यो मैले त्यो कुनै तलमाथिको नियतले होइन, यो त मैले गृहमन्त्री पूर्व गृहमन्त्री यस्तो अवस्थामा हुनुहुन्छ भनेर खिचेको भन्ने अभिव्यक्ति दिनुभयो नि लाइभमा आएर।
अब त्यसले के देखाउँछ भन्दा एउटा गैर जिम्मेवार नागरिकको उनले चाहिँ आफूलाई पटक पटक चाहिँ प्रमाणित गरिरहेका छन् भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, र अर्को अझै सुरक्षा संवेदनशीलताको कुरा गर्दाखेरि मोबाइल लान सक्ने व्यक्ति अर्को कुनै व्यक्तिले अर्को हतियारै प्रयोग गरेर अथवा बोकेर गएर होइन रवि लामिछानेको ज्यानमाथि नै तलमाथि भएको भए के हुन्थ्यो, त्यो हामीले हेर्नुपर्छ पर्दैन। हेर्नुहोस्, मोबाइल जत्रै अहिले हतियार पाइन्छ नि, हेर्नुहोस् होइन, भनिसके पछाडि मोबाइल लान सक्छ, फोटो खिच्न सक्छ भने अर्को कुनै व्यक्ति जो रवि लामिछानेको विरोधी थियो उसले यसरी नै मोबाइलको साटो हतियार बोकेर गएर चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीको आँखा छलेर रविको ज्यानमाथि तलमाथि भएको भए यो घटनाले कत्रो रूप लिन्थ्यो भन्नुहोस् त।
पाइन्छ मजाले हो।
किन भन्दा मैले यो किन भनिरहेको छु भन्दा उसै त रवि लामिछाने अहिले पनि झसङ झसङ हुन्छन्, मैले भेट्दाखेरि पनि चेतो झसङ झसङ हुन्छु भाषण हुने हो।
त्यो चितवनबाट कास्की लगेको घटनाले
चितवनबाट कास्की लगेको त्यो मध्यरातको घटनाले उनी अहिले पनि झस्किरहन्छन्।
अहिले अर्को कुरा झस्क्यो फेरि,
अब अहिले यो किसिमको घटना आइसके पछाडि झन् उनलाई चाहिँ तपाईँको के भयो भन्दा त्रास भयो।
झन् अब प्रेसर झन् बढ्ने भयो,
हेर्नुहोस्, झन् प्रेसर पर्ने भयो। हेर्नुहोस्, फोटो मात्रै होइन, अब भिडियो पनि होला, के होला के होला भन्ने कुरा आइरहेको छ। अनुसन्धान गर्ने पक्ष कास्की प्रहरीले अनुसन्धान गर्ला, गृहमन्त्रीले आदेश दिइसक्नु भएको छ होइन, चाहिँ तपाईँको चाहिँ प्रहरीको आइजिपीले पनि यो विषयमा चाहिँ विज्ञप्ति आइसकेको छ, प्रहरीबाट पनि ठिक छ।
दिइसक्नुभयो।
तर यस्तो कमी कमजोरी अब हुन भएन। हेर्नुहोस्, पटक पटक एउटा व्यक्तिलाई यो किसिमको चाहिँ तपाईँको चाहिँ मेन्टल टर्चर होइन।
तर रवि लामिछाने माथि नै यो जानेर होस् अथवा नजानेर, राज्य पक्षबाट पनि होस् अथवा उनकै समर्थकबाट पनि होस् अथवा कार्यकर्ताबाट होस्, अलिकति काहीँ कमी कमजोरी यही व्यक्तिमाथि नै किन हुन्छ? यो नियोजित भन्ने कि अथवा यो संयोग हो पटक पटक?
अब हेर्नुहोस्, पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने भनेको एउटा पार्टीको सभापति हो, त्यस पछाडि उनी पूर्व उपप्रधानसहित गृहमन्त्री पटक पटक भएको व्यक्ति हो। हेर्नुहोस्, अनि उनलाई अनुसन्धान गर्ने क्रममा कसैले पनि अनुसन्धान नगर भनेको छैन के, अनुसन्धान गर, विधि प्रक्रिया अनुसार राज्यको नियम कानुन अनुसार अनुसन्धान गर। घुमाऊ घुमाऊ, कास्की लैजाऊ उडाएर, त्यहाँबाट उडाएर चाहिँ रूपन्देही लैजाऊ होइन, फेरि चाहिँ उडाएर चाहिँ तपाईँको काठमाडौँ ल्याऊ, सिमारा लैजाऊ, जहाँ लैजाऊ, तर राति मात्रै समय त होइन नि। राति त एउटा अपराधीको पनि अधिकार हुन्छ, उसले सुत्न पाउनुपर्छ 8 घन्टा
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नै यो कुरा भन्नुभयो।
हो। हेर्नुहोस्, अनि त्योभन्दा अगाडि अझै पूर्व प्रधान न्यायाधीश चाहिँ तपाईँको अरूले पनि रवि लामिछानेजीको चाहिँ मानवाधिकार हनन भयो भनेर त अरूले पनि बोल्नु भएको छ। आज सबैले बोले यो कुरा। हेर्नुहोस्, सिङ्गो देश चाहिँ अहिले चाहिँ खम्बा भनेर रवि लामिछानेको पक्षमा छ। अझै यो घटनाले त अब हामी आशा गरौँ उहाँको शान्ति सुरक्षामा दायाँ बायाँ नहोला, हेर्नुहोस् नहोस्, नेपालको प्रहरी सक्षम छ, हामी त्यो आशा गरौँ। फेरि सक्षम पनि छ, नभएको पनि होइन, होइन। ठुला ठुला घटनामा नेपालको प्रहरीले सफलता पनि प्राप्त गरेको छ, चर्चा पनि छ।
विश्वमै एक किसिमको चर्चैमा छ नि नेपाल प्रहरी।
हेर्नुहोस्, त्यति मात्रै होइन, 42 वर्ष पछाडि एउटा हत्यारो 42 वर्ष पछाडि देश बाहिर लुकेर बस्दा पनि उनलाई समातेर ल्याएको रेकर्ड नेपाल प्रहरीको छ।
हो,
कानुनी कठघरामा नेपाल प्रहरीले चाहिँ तपाईँ उभ्याएको छ। अहिले पनि हामी दैनिक जस्तो चाहिँ यस्ता घटनाहरू होइन, कोही चाहिँ भारतबाट समातिएको
एकजना बिकिनी किला विश्वले समात्न नसकेका नेपाल प्रहरीले समात्यो, चार्ल्स के भन्ने हो।
समात्यो होइन, हो चार्ल्स शोभराजको कुरा हेर्नुहोस्, त्यो आयो, उनलाई चाहिँ तपाईँको चाहिँ हिरासतमा राखियो होइन, जेलमै राखियो उनलाई, त्यस पछाडि उनी छुटेर चाहिँ नेपालै छोडेर भागे। यस्ता कुराहरू छँदैछ। अब तपाईँले ठ्याक्क कति राम्रो कुरो ल्याउनु भयो भने चार्ल्स शोभराजको कुरा ल्याउनु भयो।
हो
चार्ल्स शोभराजले के भन्नुभएको थियो भन्दा एकपटक म नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिराइदिन्छु भन्नुभएको थियो।
हात्ती
अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यो चेक जाँच मात्रै होइन, यो हातले चेक जाँच मात्रै होइन, हेर्नुहोस् त्यहाँ त डिजिटल चेक जाँच पनि छ होइन, अरू चाहिँ तपाईँको चाहिँ अरू यन्त्रहरूबाट चेक जाँच पनि छ।
हो।
त्यो हुँदा हुँदै पनि चार्ल्स शोभराजले किन त्यो भने होलान् भन्ने हामीलाई लाग्थ्यो के, हामी झस्किन्थ्यौँ किन यो भने होलान्, त्यत्रो चाहिँ तपाईँको छ सुरक्षा छ होइन, चाहिँ तपाईँको चाहिँ डिआइजीको नेतृत्वमा हुन्छ, एसपी एसएसपी हुन्छन् त्यहाँ, भनेपछि तिनवटा सुरक्षा निकाय त्यहाँ खटिएको हुन्छ हेर्नुहोस् संयुक्त रूपमा, किन यो भन्यो होला भन्ने लाग्थ्यो हामीलाई। तर त्यही एयरपोर्टबाट फेरि 30 किलो 40 किलो 50 किलो सुन छिरिरहेको हुन्थ्यो, हेर्नुहोस्
यता मानिनेको भन्नु छ 400 क्विन्टल सुन त्यहाँबाट आउने जाने भइरहेको भनेर माने
भइरहेछ भनेर त बालवाला माननीयज्यूले पटक पटक अन्तर्वार्तामा भनिरहनु भएको छ हेर्नुहोस्।
पटक भन् हो
अनि सामान्य नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको चाहिँ एउटा सिक्री पनि देख्ने त्यो मेसिनले हेर्नुहोस् है, जबकि आफूले यहीँबाट लाएर गएको फर्केर आउँदाखेरि 45,000 डन्डा तिरेर आउनुपर्ने स्थिति भयो।
हो
तर त्यही एयरपोर्टबाट फेरि किलोको किलो सुन पनि छिर्ने हेर्नुहोस्। भनिसके पछाडि नेपालको सुरक्षामा त चुनौती देखियो नि। त्यस कारणले गर्दाखेरि सुरक्षा चाहिँ तपाईँको निकायका अधिकारीहरू जो अफिसर हुनुहुन्छ उहाँहरूले चाहिँ यो विषयलाई गम्भीरताका साथ हेर्नु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ रबि लामिछाने माथि नै यो किन घटना भइरहेको छ पटक पटक हेर्नुहोस्, किन चाहिँ उनीमाथि नै यो किसिमको चाहिँ तपाईँको चाहिँ त्रासका कुराहरू, यो त त्रासको कुरा हो नि।
हो
सुरक्षा संवेदनशीलता भनेको सबैभन्दा ठुलो त्रास हो हेर्नुहोस्,
त्रास हो। सँगसँगै उहाँका यस्ता घटनाहरू राति नै हुन्छन् क्या फेरि।
हो त्यो भइरहेछ। भनिसके पछाडि अब यो विषयमा चाहिँ नेपाल प्रहरीले अनुसन्धान, गहिरो अनुसन्धान गर्नु पर्यो र दोषीलाई कारवाही पनि गर्नु पर्यो। अब यहाँ उन्मुक्ति दिने ठाउँ पनि छैन जसले यो हरकत गर्यो हेर्नुहोस्, किन भन्दा 6-7 घन्टा त यो घटनाले एक हिसाबको हो भने त्रसित हुने वातावरण सिर्जना गर्यो हेर्नुहोस्। सिङ्गो देश, सिङ्गो सुरक्षा, सिङ्गो रासपाका चाहिँ समर्थक शुभचिन्तक उनका नेता कार्यकर्तालाई नै किन रबि लामिछाने माथि नै यो किसिमको घटना भइरहन्छ, गोपनीयता किन भङ्ग गर्यो भन्ने प्रश्न त उठ्यो नि। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा गृहमन्त्रीज्यूले यो सन्दर्भमा उहाँ पटक पटक चुक्नु भएको छ। यो सन्दर्भमा उहाँले आदेश दिएर मात्रै हुँदैन, अब तुरुन्त उहाँले चाहिँ तपाईँको पदबाट राजीनामा दिनुपर्छ हेर्नुहोस्। किन भन्दा गृहमन्त्रीले नै, किनभने
गृहमन्त्रीले नै अनि काम बिगार्ने कास्कीका प्रहरीले अनि
हो त्यस पछाडि यहाँ त मुख्य प्रहरी चलाउने भनेको को भन्दा गृहमन्त्री हो, गृह प्रशासनले मात्रै चाहिँ प्रहरी चलाउन सक्छ।
हो
त्यस पछाडि बिस्तारै के गर्नुपर्छ भन्दा प्रहरीको अधिकारीहरूमाथि पनि छानबिन हुनुपर्छ किन यस्तो भयो भनेर हेर्नुहोस्। र अर्को कुरा भनेको यस्ता कुराहरू पटक पटक उहाँमाथि किन भइरहेछ भन्दा अलि अगाडि उहाँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ अहिले अनुसन्धानमा चाहिँ हुनुहुन्छ छविलाल जोशी, छविलाल जोशीले बयानै नदिँदा पनि एउटा पत्रिकाले बयान छापिदियो हेर्नुहोस्।
छविलाल जोशी हो।
अनि त्यहाँ पनि के भयो भन्दा कमसेकम सुरक्षाकर्मी अथवा चाहिँ बयान लिने निकायले बयानै नलिएको कुरालाई एउटा चाहिँ तपाईँको चाहिँ पत्रिकाले उसले चाहिँ तपाईँको चाहिँ फ्रन्ट पेजमा छाप्छ, के भनेर छाप्छ भन्दा सहकारीबाट पैसा ल्याएर टेलिभिजनमा चाहिँ खर्च गर्नुपर्छ भन्ने, टेलिभिजनमा लगानी गर्नुपर्छ भन्ने सम्पूर्ण आइडिया रबि लामिछानेको हो भनेर छापिदियो हेर्नुहोस्। यो किसिमको प्रहार भइरहेको छ क्या। यो पहिलो प्रहार होइन, यो दोस्रो प्रहार होइन, यो तेस्रो प्रहार होइन, यो त रबि लामिछानेमाथि दर्जनौँ प्रहार पछिको एउटा प्रहार हो। त्यस कारणले गर्दा अब त्यहाँ के देखियो भन्दा उहाँ सुतेको बेडमै पुगेर यो किसिमको तस्बिर हेर्नुहोस्, फेरि निदाएको अवस्थामा हेर्नुहोस् है, निदाएको अवस्थामा छ तस्बिर पनि।
त्यसमाथि त्यो उहाँले पढेका किताबहरू कुरान पढो अथवा के के पढो भने त्यसमा आरोप लगाउने,
अब हो, अब अतिरञ्जित गरिले के गरे भन्दा विषयवस्तुको संवेदनशीलतातिर कोही जान चाहेन क्या। सुतेको अवस्थामा तस्बिर कसरी आयो, यहाँबाट अनुसन्धान
टोपी लगाएकोमा पनि मुसलमानले लाउने त्यो के भनेर प्रश्न गरे।
अनेक हेर्नुहोस् है, अनेक भनेर आयो। तर मैले त्यति नै प्रथम दृष्टिमै मैले के गरेको थिएँ भन्दा मेरो चाहिँ तपाईँको चाहिँ रिडिङ के थियो भन्दा त्यो जब झ्यालको डन्डी देखेँ, डन्डी देखिसके पछाडि तस्बिर त रबि लामिछानेको हो हेर्नुहोस्, उज्यालो कोठा त्यो किसिमको थियो हेर्नुहोस् एउटा। अब अर्को कुरा चाहिँ अब त्यसरी चाहिँ सुतेको व्यक्तिको तस्बिर कसरी खिच्न चाहिँ सम्भव भयो होला हेर्नुहोस्। र अर्को कुरा सेतो पार्टीले लेखे अनुसार चाहिँ अब कति सत्य कति असत्य होइन, बाह्र बाहिर लेखे पछाडि सबै सत्य भनेर यहाँ बुझ्ने चलन छ। तर सेतो पार्टीले लेखेको कुरा चाहिँ हामीले चाहिँ तपाईँको कोडिङ गर्ने हो भने त्यहाँ के भनेको छ भने प्रहरीकै अगाडि चाहिँ निकोलस भुसालले चाहिँ त्यो तस्बिर खिचेको सिसिटिभीको त्यो मोनिटरबाट भन्ने कुरा समेत अहिले आइरहेको छ।
होइन, निकोलस भुसाले स्वयं आफैले भनेको छन्, यही भाषा बोलेका छन्।
ल हेर्नुहोस्, अब यो भनिसके पछाडि अब के हो यो
फेरि सिसिटिभीबाट मोनिटरबाट खिचेको मोबाइलबाट त्यति क्लियर नआउनु पर्ने भन्ने पनि।
नआउन पर्ने एउटा कुरा हेर्नुहोस् है। दोस्रो कुरा, व्यक्ति सुतिरहेको कोठामा सिसी क्यामेरा कसरी राख्न सकिन्छ हिरासतमा भएको व्यक्ति कोठामा, त्यो अर्को प्रश्न खडा भएको छ। त्यस कारण अब यो यसको राम्रो चाहिँ एउटा चाहिँ छानबिन कमिटी गठन गरेर सत्य तथ्य के हो बाहिर नआइकन हामीले त्यसै बोल्न सक्ने अवस्था छैन। तर हामीले सुरुमै बोल्न सक्ने अवस्था चाहिँ कतिसम्म हो भन्दा मैले तपाईँलाई अघि पनि भने त्यस्तो सुरक्षा कडा जाँच छ, म आफै गएर आएको छु भने कसरी त्यो सम्भव भयो होला भन्ने कुरा चाहिँ आश्चर्यचकित कुरा छ।
हेमन्त सेठाई सर, एउटा कुरा, जब भीमसेन थापा हिरासतमै थिए, जेलमा हिरासतमै थिए, पटक पटक उनलाई सिद्ध्याउन खोज्दा खोज्दै पनि नभएपछि अन्तिम चाहिँ तिम्रो श्रीमतीलाई अर्गनङ्ग घुमाइएको छ, सहरमा घुमाइएको थियो भनेर सूचना दिएपछि उनले त्यो कुपी फुटाएर रेटेर आफ्नो आत्महत्या गरे भन्ने एउटा जुन कथा छ नि, त्यस्तै रवि लामिछानेलाई पनि हिरासत रहिरहेको बेलामा श्रीमतीमाथि जुन प्रहारहरू गरिएको छ, यो घटनालाई त्यो घटनामा मेल खाएको हो, कतिले त्यसरी पनि गरिरहेका छन् क्या व्याख्या टिप्पणी यसलाई के?
अब हेर्नुहोस्, अब यो ब्याक टु ब्याक यस्ता घटना हुनुले चाहिँ रवि लामिछानेमाथि अझै टर्चर बढाउने, हेर्नुहोस् उनको हिरासतको बसाइ पनि सुरक्षित छैन है भन्ने किसिमको सन्देश दिने यो प्रपञ्च पनि हुनसक्छ। र अर्को कुरा चाहिँ जो चाहिँ भीमसेन थापा जेलमा हुनुहुन्थ्यो, हेर्नुहोस् जेलमा भइरहेको बेलामा उसले त चाहिँ गरेको अपराध थियो जे थियो त्यसको त सजाय भोगिरहेको अवस्था हो नि।
हो।
सजाय भोगिरहेको अवस्थामा त उनीमाथि त्यो किसिमको टर्चर होइन चाहिँ तपाईँ श्रीमतीलाई होइन चाहिँ यो किसिमले चाहिँ व्यवहार भइरहेको छ होइन, सहर परिक्रमा गराएको छ भनेपछि चाहिँ थप टर्चर त्यो खपाउने विषय हो नि। त्यस पछाडि उनले त्यो खप्न सकेनन् अनि झ्यालको सिसा फोरेर त्यही सिसाले चाहिँ तपाईँको सेरेर उनले आत्महत्या गरे भनेर हामीले पढिरहेको हुन्छौँ। हेर्नुहोस् इतिहासले त्यो भन्छ। अब त्यस्तै अब रवि लामिछानेलाई पनि यो किसिमको टर्चर भइरहँदाखेरि यता निकिताको पनि बैङ्क खातामा 26 करोड भन्ने, हेर्नुहोस् फलाना फलाना चाहिँ तपाईँको चाहिँ राजकोट हस्पिटलको चाहिँ त्यो चन्दा आएको पैसा पनि उहाँको खातामा भन्ने, हेर्नुहोस् भौचर चाहिँ तपाईँको चाहिँ छाप्ने अनेक गर्ने जो गरिरहेको छ। अब श्रीमान श्रीमतीलाई नै यो किसिमको चाहिँ टर्चर जुन किसिमले भइरहेको छ, हामीले कतै न कतै यो घटना र त्यो घटना चाहिँ उस्तै उस्तै प्रकृतिको त होइन, किन यो भइरहेको छ भनेर चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। कमसेकम त्यति कुरामा चाहिँ हामीले चाहिँ तपाईँको निर्धक्कका साथ भन्न सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब मध्यरातमा चितवनबाट कास्की लानुभन्दा अगाडिसम्म रवि लामिछानेको सबै कुरा ठिक, प्रेसर पनि ठिक थियो, सबै कुरा ठिक थियो।
सबै
हेर्नुहोस् उनी हात हल्लाउँदै चाहिँ तपाईँको चाहिँ आफ्ना समर्थकहरूलाई चाहिँ त्यो किसिमको अभिवादन गरिरहेको थिए। जुन दिन चितवनबाट कास्की लग्यो, लगिएकै दिनबाट उनको प्रेसर तलमाथि हुन थाल्यो। पहिलो कुरो आजसम्म प्रेसरको औषधि नखाएको व्यक्तिको त्यो किसिमको प्रेसर, त्यो लेभलको प्रेसर भइसके पछाडि सामान्य व्यक्ति हो भने ऊ डाक्टर ओम मूर्ति अनिलले भनिसके कि सामान्य व्यक्तिको पनि यस विषयमा त चाहिँ तपाईँको इमर्जेन्सीमा राख्नु पर्थ्यो।
राख्नु भर्ना गर्नुपर्छ
त्यसरी चाहिँ भर्ना गरेर चाहिँ उहाँको चाहिँ स्वास्थ्य उपचार चाहिँ टेक केयर गर्न पर्थ्यो। हेर्नुहोस्, तर उनी आफै हस्पिटल जान मानेनन्, फेरि उनलाई चाहिँ काठमाडौँ ल्याइयो, सिमारा ल्याइयो, फेरि चाहिँ तपाईँको हामी सँगै गयौँ पोखरा। जाँदाखेरि त्यहाँ के देखियो भन्दा हस्पिटल लानुपर्ने अवस्था देखियो, 170 मुनि 110 देखियो उहाँको प्रेसर। तैपनि उहाँले औषधि खान मान्नु भएन, हस्पिटल बस्न मान्नु भएन। हेर्नुहोस्, भनिसके पछाडि अब यो किन ब्याक टु ब्याक यो भइरहेको छ? उनको स्वास्थ्य अवस्था झन् चाहिँ बिग्रदो अवस्थामा छ, नाजुक अवस्था छ। हेर्नुहोस्, मैले तपाईँलाई अस्ति पनि भनेको छु, फेरि पनि भन्छु, उहाँ फिजिकल्ली फिट हुनुहुन्छ, मेन्टली टर्चरमा हुनुहुन्छ, उहाँ टर्चरमा एकदम एकदम टर्चरमा चाहिँ उहाँ हुनुहुन्छ।
मेन्टली सिक।
त्यही भएर मैले 10-12 मिनट भेट्दा पनि उहाँले त्यो मध्यरातको घटना दोहोऱ्याइरहनु भयो, खालि दोहोऱ्याइरहनुहुन्छ उहाँले त्यो मध्यरातको घटना। त्यस कारणले गर्दाखेरि अब एउटा चाहिँ देश निर्माण गर्छु भनेर युवाको सपना बोकेर आएको, त्यत्रो विदेशको रोजगारी, डलरको रोजगारी चाहिँ छोडेर आएको व्यक्ति होइन, राष्ट्रिय राजनीतिमा आउने र राष्ट्रिय राजनीतिमा आउने बित्तिकै 6 महिनाको बिचमा 21 सिटको पार्टी र एउटा सङ्गठित हिसाबले पनि 77 जिल्लामा चाहिँ जिल्ला कमिटीदेखि लिएर त्यो बनाउन सक्ने हैसियत राखेको र 12 लाख जति चाहिँ तपाईँको चाहिँ समानुपातिक मत ल्याएको पार्टी हो नि। र दोस्रो पटक निर्वाचनमा पनि उनले पहिलो पटकभन्दा बढी मत ल्याएर जित्न सकेको व्यक्ति भनिसके पछाडि अब यहाँ एउटा राजनीतिक रङ पनि हो भन्ने देखिन्छ। हेर्नुहोस्, पुराना दलहरू नयाँलाई राष्ट्रिय राजनीतिमा आउनै दिँदैनन् र जसले आउने प्रयत्न गर्छ, प्रयास गर्छ, उसको हालत रवि लामिछानेको हुन्छ भनेर यो नजिर बसाल्न थालेको पनि हुनसक्छ।
एउटा हात्तीलाई तर्साएर के भन्ने एउटा उ छ नि ऊ।
होइन, नाङ्लो ठटाएर हात्ती तर्साउने भने जस्तो क्या।
यहाँ एक दुईजना स्वतन्त्रलाई जो उठ्यो अत्याधिक मत ल्याएर उठेको छ, यिनीहरूलाई पनि तर्साएको खेल हो यो।
अब हेर्नुहोस्, त्यो प्रश्न देख्यो नि। अब बालेन शाहलाई त्यो किसिमको प्रहार छ, हर्क साम्पाङमाथि मुद्दै मुद्दा छ।
हो हो,
हेर्नुहोस्, उनले त एकपटक भन्छ तपाईँको चाहिँ अदालतै अगाडि भने बरु मुद्दा हाल्नु साटो, सिङ्गल सिङ्गल म भिन्न तयार छु भन्ने समेत अभिव्यक्ति दिए। मान्छे किन भन्दा जो गर्छु भनेर आएको छ ऊमाथि यो किसिमको प्रहार किन भन्ने एउटा प्रश्न चिन्ह खडा भयो। त्यस कारणले गर्दा यो विषयमा चाहिँ राज्यले राम्ररी अनुसन्धान गरेर रवि लामिछानेमाथि भएको यो किसिमको मानसिक यातना भन्छ क्या। यो कसैलाई यातना दिन पर्यो भने त्यो बुटले हानेर कोरा हानेर मात्रै त्यो यातना होइन क्या, त्यो मानसिक रूपले दिने यातना पनि ठुलो यातना हो, कहिले मेटिँदैन र त्यसले फेरि झस्काइरहन्छ।
जुन कहिले मेटिँदैन।
हेर्नुहोस्, बरु उसलाई चाहिँ कोरा हानेको घाउ निको हुनसक्छ, हेर्नुहोस्, खाटा बस्न सक्छ, तर यो किसिमको टर्चर चाहिँ जीवनभर बाँचिन्जेलसम्म पनि त्यो रहिरहन्छ र मेन्टली डिस्टर्ब हुनसक्छ र ऊ चाहिँ तपाईँको चाहिँ मानसिक रूपले अस्वस्थ पनि हुनसक्छ भोलिको दिनमा। त्यस कारणले गर्दाखेरि यो गर्नु चाहिँ मानवताको हिसाबले पनि ठिक छैन। कानुनी र प्रशासनिक हिसाबले त झन् नेपाल प्रहरीको चाहिँ तपाईँको चाहिँ सुरक्षामाथि नै अहिले प्रश्न चिन्ह खडा भयो। त्यस कारण त म के भन्छु भन्दा यहाँ गृहमन्त्रीज्यूले पूर्ण रूपमा यसको जिम्मेवारी लिनुपर्छ र उहाँले चाहिँ पदबाट राजीनामा दिनुपर्छ र तुरुन्तै यो विषयमा छानबिन गर्न मार्ग प्रशस्त गर्नुपर्छ।
ल, यो विषयलाई यहीँ थाती राखेर अब म अर्को प्रश्नतिर जान्छु। अहिले यो जुन उपनिर्वाचन भर्खरै सक्यो, त्यसमा चाहिँ माओवादी उत्साह देख्यो क्या माओवादीमा। अहिले प्रचण्डले के भन्न थाल्नुभएको छ भनेपछि अब सबै टुटै फुटेका माओवादी एक हुनुपर्छ, 84मा हामी 64 फर्काउनुपर्छ। यो अभिव्यक्ति उहाँले बोलेको जुन छ नि, यो कतिको ठिक हो अथवा यो कि यो सम्भव छ? किनभने उपनिर्वाचनमा त एक किसिमको माओवादीको एक्लो भिडेको माओवादी रिजल्ट त राम्रै देख्यो नि, यसलाई कसरी निहाल्नुहुन्छ हजुर?
अब हेर्नुहोस्, 52देखि 62सम्मको 10 वर्षे जनयुद्ध जो भयो, 10 वर्षे जनयुद्धमा माओवादीले जुन हिसाबले जनतालाई गाउँ गाउँका समय जनतालाई केही कुरा चाहिँ अधिकारको सन्दर्भमा है, अरू म भन्दिनँ, तर अधिकारको सन्दर्भमा सचेत गराएको थियो। हेर्नुहोस् एउटा। दोस्रो कुरा चाहिँ जनतामा त्रास पनि थियो कि जनताले चाहिँ तपाईँको चाहिँ माओवादी आयो भने पछाडि त्रसित हुने, कुन बेला कहाँ हानिन्छ ठेगान नहुने,
स्कुलले महँगो फी लियो भने माओवादी लगाइदिने भने एक किसिमले त्यो त मैले भोगेको छु
लगाइदिने, त्यो चाहिँ हेर्नुहोस् हो, त्यो थियो। हेर्नुहोस्, त्यो भइसके पछाडि अनि गाउँका साहु महाजन देख्ने बित्तिकै, अलि ठुलो भकारी भएको मान्छे देख्ने बित्तिकै उसलाई चाहिँ माओवादी लगाइदिने भन्ने थियो त्यति बेला। हेर्नुहोस्, जनसरकार आउने बाटे कारवाही गरिहाल्ने त्यो थियो।
गरिहाल्ने।
अब त्यो हुँदाहुँदै पनि एक किसिमले त्रासले, अर्को चाहिँ माओवादी आयो भने केही गर्छ कि भन्ने आशले, आश र त्रासले काम गर्यो र माओवादीले 64 सालमा चाहिँ राम्रै मत ल्यायो, प्रत्यक्षमै 120 सिट ल्यायो। हेर्नुहोस्, प्रत्यक्षमै गाउँमा मात्रै होइन सहरमा पनि माओवादी भित्रियो र उसले कब्जा गर्यो।
120।
हेर्नुहोस्, तर 62-63को आन्दोलन पछाडि जब 64को निर्वाचन भयो त्यति बेला एकजुट एककट्ठा भएको माओवादी 64 बजा आज 81 पुग्दाखेरि 17 वर्षको बिचमा 17 टुक्रा भएको छ, फुटेर 17 टुक्रा भएको छ। हेर्नुहोस्, मोहन वैद्य कता छन् आज? हेर्नुहोस्, चन्दहरू कता छन्, धर्मेन्द्र बास्तोलाहरू कता छन्, गोपाल किराँतीहरू कता छन्, अरू अरू साना साना टुक्राहरू कता छन्? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यो सम्पूर्ण गल्ती भनेको नेतृत्वकर्ताको हिसाबले प्रचण्डले नै लिनपर्छ। तर उनले आत्मालोचना गरिसके अहिले। हेर्नुहोस्, गल्ती भयो, कमजोरी भयो, साथीहरूलाई समेट्न सकिएन, साथीहरू आन्दोलनै छोडेर हिँडे, जस्तै बाबुराम भट्टराई आन्दोलनै छोडेर हिँडे, माओवादी आन्दोलनै छोडेर नयाँ शक्ति भने अहिले के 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 चाहिँ तपाईँको अब उनी जान पर्ने बाँकी भनेको राजासँग घाँटी जोड्न मात्रै बाँकी छ उनको, अन्त सबै उसले चारै भ्याइसके। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा अहिलेको निर्वाचनमा अस्ति प्रचण्ड जुन हिसाबले प्रधानमन्त्री हुनुभयो, भ्रष्टाचारीहरूको फाइल खोल्न लाग्नुभयो र उहाँले कारबाहीको दायरामा आफ्नै पार्टीको वरिष्ठ उपाध्यक्षलाई ल्याउनु भयो कृष्णबहादुर महरालाई, होइन? त्योभन्दा अगाडि पनि कृष्णबहादुर महरामाथि एउटा प्रकरण आयो, काण्ड आयो, त्यसमाथि पनि उनले छानबिन गर्नको निमित्त चाहिँ प्रष्ट हिसाबले दिनुभयो हो।
सहज बाटो खोज्यो हो
त्यस पछाडि के भयो भन्दा प्रचण्ड साँच्चै यो भ्रष्टाचारको कुराको सन्दर्भमा, कानुनी राज्यको सन्दर्भमा चाहिँ एउटा चाहिँ त्यो पोजिटिभ भाइब भएको मान्छे हो क्या हो भन्ने जनतालाई पर्यो। र अस्ति निर्वाचित भएर आएर 32 सिटको पार्टीको अध्यक्ष 79 सिट र 89 सिटको पार्टीलाई समेत हेर्नुहोस् उनले चाहिँ आफ्नो कब्जामा लिएर घरि बालकोटतिर घाँटी जोडेर, घरि बुढालिङ्गतिर घाँटी जोडेर उनी प्रधानमन्त्री भए।
काङ्ग्रेस
मान्छेलाई त्यो पचेको थिएन, किन यो षड्यन्त्र, किन यो तिक्रमबाजी, होइन, त्यो परेको त थियो। तैपनि उनले के गरे भन्दा छोटो समय भए पनि उनले चाहिँ भ्रष्टाचारीहरूको फाइल खोल्नको निम्ति सुरु गरे। वास्तवमा 64को आन्दोलन पछाडि, अझै म के भन्छु 46 सालै पछाडि यो किसिमको बिग सटहरूको पनि फाइल खोल्ने र धनाढ्यहरूलाई पनि कारबाहीको दायरामा ल्याउने, जस्तै बाँसबारीको कुरा गर्नुहोस्, होइन, र चाहिँ बाल मन्दिरको कुरा गर्नुहोस्, यो सन्दर्भमा चाहिँ प्रचण्ड सफलै भएका हुन्।
हो, भुटानी काण्ड,
हो, नक्कली भुटानी शरणार्थी काण्ड यो प्रकरणमा हो, यो प्रकरणमा चाहिँ उनी सफलै भएका हुन्।
एकजना ठुला माछा त अहिले जेलमै छन्।
त्यस पछाडि मान्छेले के गरे भन्दा मान्छे सबै अचेत छैन क्या, सचेत पनि छ हेर्नुहोस्। अनि अचेतहरूले त आफ्नै पार्टी रोज्ने भए, जो सचेतहरू छ र ऊ नागरिक मात्रै छ, स्वतन्त्र छ, उनले चाहिँ प्रचण्डले केही गर्छ कि भन्ने आशले यसपालि चाहिँ उपनिर्वाचनमा घरल्याम्मै भोट चाहिँ खनाइदियो। हेर्नुहोस्, अब यस पछाडि उहाँमा उत्साह चाहिँ आएको छ। पार्टीले अस्ति निर्णय पनि गर्यो माओवादीले कि पुरानो चाहिँ माओवादीहरू जो जो हुनुहुन्छ उहाँहरू पार्टीमा फर्किन चाहनु भयो भने त्यही पद दिने।
तर त्यो पुरानाहरू मोहन वैद्य जस्तो सिपी गजुरेल जस्तो विप्लवकै कुरा गरौँ, फर्किने सम्भावना छ त प्रचण्डसँग? फेरि प्रचण्डलाई नै अध्यक्ष मानेर यो कतिको सम्भव होला?
अब म के देख्छु, यो त म सम्भवै देख्दिनँ। मोहन वैद्य फर्किने सम्भावना जिरो, म देख्दै देख्दिनँ। तर अरू टुक्रेर गएकाहरू चाहिँ अवसरवादीहरू हुन्,
विप्लव पनि फर्किने कता कता,
म देख्छु, त्यो चाहिँ सम्भावना देख्छु। विप्लव होइन, अरू चाहिँ तपाईँको जो जो टुक्रेर गएका छन्, धर्मेन्द्र बास्तोलाहरू अरू अरू जो जो छन् उनीहरू चाहिँ फर्किने सही सम्भावना म किन देख्छु भन्दा उहाँहरूको समय पनि छ, उमेर पनि छ, उहाँहरू चाहिँ सत्तामा हिजो चाहिँ बसिसकेको व्यक्तिहरू पनि हो। कतिपय व्यक्तिहरू सत्ताको स्वाद उहाँहरूले लिनु पनि भएको छ। सत्ताको स्वाद ल्याइसके पछाडि त्यसले हतपत सत्ता बाहिर बस्न सक्दैन। माओवादीले पनि त हिजो कहाँ यो व्यवस्था स्वीकार गर्छु भनेको थियो र, तर जब यो व्यवस्थाको भाँसमा फस्यो, बालुवाटारभित्र छिर्यो, त्यहाँ के हुने रहेछ, त्यो बालुवाटारको पानी, हावा, खानेकुरा कस्तो रहेछ कि त्यो बालुवाटार छोड्न पनि लाग्दैन कसैलाई पनि।
तर आज आएर प्रचण्ड फेरि कार्यकारी व्यवस्थातिर लाग्ने भन्ने कुरा गरेको छ नि फेरि
अब त्यो त अहिले जनताको चाहिँ एउटा जनमत छ, त्यो जनमतलाई पनि क्यास गर्नको निमित्त जनताले कार्यकारी भयो भने ठिक हुन्छ, सेरेमोनियलको चाहिँ कुनै अर्थ भएन जो भनिरहेछन् त्यो सन्दर्भमा चाहिँ जनता जताजता बगिरहेको छ। प्रचण्ड फेरि एकदम चाहिँ तपाईँको चतुर खेलाडी हो। हेर्नुहोस्, नेपालको राजनीतिको चतुर खेलाडी र उनी कस्तो पनि हो भन्दा डाइनामिक पनि हो।
नेपाली राजनीतिको।
के हिसाबले डाइनामिक भन्दा जतातिर पनि फड्को हान्न सकिहाल्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले सबैलाई चाहिँ चाखिसके, अहिले काङ्ग्रेसलाई चाखिसके, एमालेलाई चाखिसके, आफ्नै गठबन्धनमा राजेन्द्र लिङ्गदेनलाई पनि ल्याउन सफल भए। हेर्नुहोस्, त्योभन्दा पहिला कमल थापाहरूलाई पनि ल्याउन सफल भए। अब प्रचण्ड त्यो किसिमको डाइनामिक छन् कि उनी भोलि ज्ञानेन्द्रसँग पनि घाँटी जोड्न नजाला भन्न सकिँदैन। त्यसले गर्दा त्यो डाइनामिक उहाँसँग छ। देशकाल परिस्थिति बुझेर राजनीति गर्ने भन्छ के संसारका मुलुकहरूमा शासकहरूले यसरी नै राजनीति गर्छन्। जनताको के छ भाइब होइन, सेन्टिमेन्ट के छ, जनताको सेन्टिमेन्ट पनि क्यास गर्नुपर्छ। सिद्धान्त मात्रै पनि होइन, सिद्धान्त मात्रले पनि काम गर्दैन। जस्तै मदन भण्डारी भाषण गर्दै जाँदाखेरि उनका भाषणमा कतिपय कुराहरू राज संस्थासँग आगो ओकल्ने पनि हुन्थ्यो, तर त्यो कुरा गर्दै जाँदा अन्तमा के भन्थे उनी भन्दाखेरि राज संस्था तपाईँहरू त्यत्तिकै बस्ने भए हामी मान्न तयार छौँ, तर आँखा चलाउन भएन, त्यो किसिमको कुरा गर्थे कि।
हो,
भनिसके पछाडि उनको के देखिन्थ्यो भन्दा राज संस्थालाई स्वीकार नगरेको पनि होइन, तर जनताको सेन्टिमेन्ट के छ त्यो उनी राम्ररी छाम्न सक्थे। त्यस कारण अहिले प्रचण्डले पनि जनताको सेन्टिमेन्ट छामिरहेछन् र अहिले मेची महाकालीका वडा वडामा जाने कुराहरू जो गरिरहेछन्
गाउँ गाउँ जाने भन्ने एक किसिमले त उसले अभियानै चलाउने भन्दैछ नि पूर्वदेखि मेची
हो, त्यो जुन गरिरहेका छन् त्यो पनि उनलाई यो उपनिर्वाचनले अलिकति हौसला पनि दियो। किन भन्दा कोशी प्रदेशमा त एक नम्बरको पार्टी भयो माओवादी।
हो,
हेर्नुहोस्, लोकप्रिय मतको हिसाबले पनि अरू हिसाबले पनि अहिले एमाले पनि आफ्नो समीक्षा गर्दाखेरि हामी माओवादीभन्दा पनि तल कसरी झऱ्यौँ, हाम्रा त बाउआमा पार्टीको चाहिँ सङ्गठित सदस्य छ, छोराछोरी कि बालेनलाई जय जयकार गर्छ कि रवि लामिछानेलाई भोट हाल्छ, घन्टी बजाएर हिँड्छ भनिसके पछाडि त अब एमालेका जो नेता कार्यकर्ता थिए बाबुआमाहरू, ती बाबुआमालाई त तिनकै छोराछोरीले घन्टी बजाउँदै लट्ठी हान्दै चाहिँ तपाईँको चाहिँ साइजमा ल्याउने भयो नि।
छोराछोरी
त्यस पछाडिको त्यो आतङ्क चाहिँ एमालेमा अहिले देखिया छ। अब त्यही आतङ्कलाई क्यास गर्नको निमित्त चाहिँ माओवादी अहिले सक्रिय रूपमा अगाडि बढेको देखिन्छ एउटा। दोस्रो कुरा, नेपालको इतिहासमै नेकपा एमाले जो सङ्गठित र बलियो सङ्गठन भएको पार्टी, हेर्नुहोस्, किसान सङ्गठन छ उसको, मजदुर सङ्गठन छ, विद्यार्थी सङ्गठन, युवा सङ्गठन, शिक्षक सङ्गठन, अन्यमा त्यो यो के अरे स्वयंसेविकाहरूको सङ्गठनदेखि लिएर कर्मचारी तन्त्रमा समेत बलियो पकड भएको पार्टी नेकपा एमाले हो।
हो, शिक्षक
हेर्नुहोस्, उसले सबैलाई ठेकदारदेखि लिएर सबैलाई पालेको छ, सबैलाई छाहारी दिएको छ। हेर्नुहोस्, सबैलाई कसैलाई पनि उसले के गर्दैन भन्दा चाहिँ तपाईँको चाहिँ त्यो पतेरा चुसेको जस्तो भएर हिँड्ने वातावरण दिँदैन, सबै मोटाएका छन्, सबैको गर्दन ठुलै भएको छ, रातो पिरो देखिन्छ।
सबै मोटाएका छन् भनौँ।
हेर्नुहोस्, त्यस्तो पार्टी जसले राज्य स्रोतको चाहिँ स्रोत साधन दोहन गरेर भए पनि कार्यकर्ता पालिरहेको छ, त्यही पार्टीबाट चाहिँ कार्यकर्ता किन बिस्तारै बिस्तारै अन्त चाहिँ तपाईँको ठाउँ खोज्दै हिँडिरहेछन्? किन चाहिँ तपाईँको बिस्तारै बिस्तारै सङ्गठित सदस्य घटिरहेको छ? हिजो 8 लाख थियो, अस्ति 5.5 लाख 6 लाखमा पुग्यो। हेर्नुहोस्, भनिसके पछाडि त यसले त के देखाउँछ भन्दा जनसङ्ख्या बढिरहेछ, तर एमालेको सङ्गठित सदस्य घटिरहेछ। यो बिचमा के देखियो एउटा भने सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेको अध्यक्ष, हेर्नुहोस्, उहाँको चाहिँ पछिल्लो अभिव्यक्तिहरू जनताले सुरु सुरुमा त रुचाए, थपडी पनि बजाए, हलभरि चाहिँ तपाईँको चाहिँ कार्यकर्ता हुन्थे, मिडिया पनि प्रशस्त हुन्थ्यो, उनको कुरा सुन्नलाई रमाइलो पनि हुन्थ्यो, उभिएर सुन्थे, मिडिया पनि त्यही हिसाबले जान्थे, किन भन्दा रमाइलो हुन्थ्यो क्या।
तर यसमा मान्छे त्यहाँ बस्ने ठाउँमा उभिएर पनि सुन्थे
हेर्नुहोस्, अरूको जस्तो दिगदारपूर्ण भाषण हुन्थेन, बेला बेला जोक हान्ने, ठट्यौली गर्ने, प्याट्ट थिच्ने बित्तिकै ग्यास भनिसकेपछि को रमाउँदैन भन्नुहोस् त। नेपाली बिहान बेलुका चाहिँ तपाईँको चाहिँ खोले खान हम्मे भएको नेपालीलाई प्याट्ट थिच्नुहोस् ग्यास आउँछ भनिसकेपछि कसले थपडी बजाउँदैन? बजाइहाल्छ नि, जुरुक्क उठेर थपडी बजाउँछ। हेर्नुहोस्, रेलको कुराहरू चाहिँ को रमाउँदैन भन्नुहोस् त, पानी जहाजको कुराहरू चाहिँ को रमाउँदैन? समृद्धि त्यति मात्रै होइन, उहाँले त एकपल्ट के पनि भन्नुभएको छ भन्दा अब मेरो कार्यकालमा ठ्याक्कै खल्तीमा पैसा नहुने मान्छे र बिहान बेलुका खान नपाएर चाहिँ तपाईँको चाहिँ माग्ने हिँड्नु पर्ने मान्छे हुँदैन भन्नुभएको छ उहाँले।
हो।
खल्ती खल्तीमा पैसा हालिदिन्छ एमाले भन्नुभएको छ, तर त्यो त भएन, आज खल्ती रित्तिँदै गयो जनताको। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अलोकप्रिय एमालेमा बढ्यो।
यही यो अलोकप्रियको कुरामा नि योभन्दा अगाडिको चुनावमा दुर्लभ थापासँग भनौँ न महेश बस्नेतले बालेनको विरोध गर्दाखेरि जसरी भोट घटेर दुर्लभ थापासँग हार्नु पर्यो, एमालेको अध्यक्ष जो केपी शर्मा ओली हुन्छ उहाँले जसरी टिका टिप्पणी गर्दै हुन्छ बालेन र रविलाई, त्यसले चाहिँ एमाले नै घाटा भएर यो उपनिर्वाचनमा देखिएको धक्का हो पनि भन्छ नि।
अब हेर्नुहोस्, यसमा तिनवटा कुरा देख्छु म। एउटा कुरा, नयाँ शक्तिलाई एमाले स्वीकार गर्न नसक्नुको परिणाम। नयाँ शक्ति अथवा स्वतन्त्रहरू भनेको पार्टीमा रासोपा, स्वतन्त्रमा बालेन हर्क चाहिँ तपाईँको चाहिँ गोपी हमालहरू। हेर्नुहोस्, एउटा पक्ष यो। अर्को पक्ष सम्माननीय प्रधानमन्त्रीज्यू एमालेको अध्यक्ष, उहाँको चाहिँ यो आदिवासी जनजाति दलितहरूप्रतिको उहाँले पटक पटक राखेको धारणा हेर्नुहोस्, र पहिचान खोज्नेहरूमाथि उहाँले प्रहार गर्नुभएको चाहिँ त्यो लाठी हेर्नुहोस्। किन भन्दा उहाँलाई झापाबाट इलाम जाँदै हुनुहुन्थ्यो, पहिचानवादीहरूले बिच बाटोमै सडक ढालेर अवरोध सिर्जना गरे। हेर्नुहोस्, आक्रमण गर्ने हिसाबले गाडीमै चाहिँ तपाईँ लखटालखेट भयो।
एकजनाले त आक्रमण पनि गर्नुभयो, हातपाते।
योगेश भट्टराईलाई जिल्ला प्रहरी निषेध भनेर समेत अभियान चलाए त्यहाँ। भनेपछि पछाडि एउटा पक्ष कुलमान घिसिङको विरोध गर्नु, जसले राम्रो काम गरिरहेका थिए, आम जनताले कुलमान घिसिङले चाहिँ नेपाललाई एउटा उज्यालो युगमा लगे भनेर त्यो हिसाबले चाहिँ तपाईँको मूल्याङ्कन गरिरहँदाखेरि उहाँमाथि नै प्रहार गर्न एमाले तम्सिनु। दोस्रो कुरा, बालेन शाहले काठमाडौँलाई सुन्दर बनाउँदै गर्दाखेरि आम जनता बालेन शाहको पक्षमा भइरहँदाखेरि बालेन शाहको विरुद्धमा आगो ओकल्नु र अर्को पक्ष भनेको चाहिँ हर्क साम्पाङले श्रमदानबाट हेर्नुहोस्, देश विदेशमा भएका नेपालीबाट 2-400, 2-4 हजार, 5 हजार, 10 हजार उठाएर भए पनि चारवटा खोलाको पानी धरानमा झारेर जनतालाई काकाकुल धरानलाई त उनले पानी खुवायो नि।
हो,
हो त्यसो गर्दा पनि त्यहीँ गएर धरानमै गएर चाहिँ उहाँले चाहिँ हर्क साम्पाङको विरोधमा अभिव्यक्ति दिनु। यी चारवटा कुराले चाहिँ एमाले चाहिँ तपाईँको ओह्रालो लागेको देखिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा उखान छ नि, ओह्रालो लागेको चाहिँ तपाईँको चाहिँ मृगलाई बाछोले पनि लहट्छ भने जस्तो।
लखेट्छ।
अब अहिले एमालेलाई जसले पनि चाहिँ तपाईँको चाहिँ कटाक्ष गर्ने, तिरस्कार गर्ने, लखट्ने यस्तो सुरु भयो। त्यस कारणले गर्दाखेरि सत्तामा गएर मात्रै पनि शक्ति आर्जन गर्न सकिन्छ भन्ने कुरा असत्य रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो। सत्तामा त छ नि एमाले, हेर्नुहोस्, प्रधानमन्त्री छ, अर्थमन्त्री छ, प्रदेशका मुख्यमन्त्रीहरू छन्, हेर्नुहोस् उहाँहरूकै पार्टीका नजिकको मान्छे विभिन्न चाहिँ संवैधानिक अङ्गमा छ, त्यो जनताले प्रष्ट देखाएको छन् नि।
अब त्यो त अब देश विदेशमै
तर देख्दा देख्दै पनि सधैँ शक्तिले मात्रै काम गर्दैन, जनता सत्यको पछाडि पनि लाग्छ। किन भन्दा हो जनता चाहिँ तपाईँको राजनीतिक कमैया होइन।
शक्तिभन्दा पनि सत्यको पछि लाग्छ जनता।
हेर्नुहोस्, राजनीतिक कमैया हो भने ऊ पार्टीले जे भन्छ त्यो निर्देशन मान्छ, सर्कुलर अनुसार हिँड्छ, केन्द्रको सर्कुलर के आयो भन्छ खर्र पढ्छ, त्यो अनुसार ऊ हिँड्छ। तर त्यो स्वतन्त्र जनताले त के को सर्कुलर किन मान्न तयार हुन्छ? त्यो सर्कुलर तिम्रो पार्टीको सर्कुलर हो, तिमी मान, तर हामी किन मान्ने? त्यो चाहिँ जनतामा भयो। त्यस पछाडि चाहिँ यो स्खलनको बाटोमा गयो।
जस्तो अहिले नेपालको परराष्ट्र मन्त्री अहिले जो हुनुहुन्छ आर्जु राणा देउवा, उहाँको विदेश भ्रमण एक विदेशबाट अर्को, नेपाल नआइकन त्यही विदेशबाट अर्को गइराख्दाखेरि आज उहाँ जर्मनीबाट भारत पुग्नुभयो, अहिले नयाँ दिल्लीमा हुनुहुन्छ। उहाँलाई त्यही किसिमको स्वागत पनि गरियो। अहिले भनाइ के छ भने आजको भनौँ न जोड बलमा केपी शर्मा ओली अथवा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको यही पुस 25 गते भारत भ्रमण हुँदैछ, जबकि यो बिचमा चाहिँ भारत रिसाएको थियो, यता उहाँ चिन पनि जानुभयो, अब सरकार ढल्छ भन्ने टिका टिप्पणी केहीले गरेका थिए। यो 25 गतेको भ्रमण हल्ला हो या उहाँको भारत भ्रमण सफलपूर्वक हुन्छ?
तपाईँलाई पहिलो कुरो 25 गतेको भ्रमण आजसम्म फिक्स भएको छैन। फिक्स भएको भए यो कुरा चाहिँ बाहिर आइसक्थ्यो, भारतले निमन्त्रणा गर्थ्यो, निमन्त्रणा पत्रै आउँथ्यो। हेर्नुहोस्, जसरी चीन भ्रमणको कुराहरू फिक्स थियो त्यसरी नै बजार हल्ला भयो, विश्लेषणहरू सुन्न थाल्यो।
तर यो पनि बजार हल्ला त भइसकेको छ यहाँ।
हेर्नुहोस्, तर कतिपयले 25 गते चाहिँ तपाईँको चाहिँ भ्रमण हो भनिरहेछन्, जो एमाले निकटका नेताहरू छन्, फिक्स भइसक्यो होइन, 4 दिनको चाहिँ तपाईँको भ्रमण फिक्स भइसक्यो भनिरहेछन्।
हजुर हजुर,
तर मलाई लाग्छ कि केपी शर्मा ओलीज्यूको भारत भ्रमण त्यति सहज होला जस्तो मलाई लाग्दैन। मैले उहाँलाई यो प्रश्न भनिदिएको किन भन्दा भारतसँगको चाहिँ नेपालको अहिलेको सम्बन्ध आजसम्म भएका प्रधानमन्त्रीहरूको कार्यकालमा जति सहज थियो, अहिले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको कार्यकालमा सहज छैन। अझै के भनौँ भन्दा हाम्रो बोलीचालीको भाषाभन्दा पानी बाराबारको छ।
अहिलेको
अहिले नेपाल र भारतको सम्बन्ध पानी बाराबारको छ। तर अलिकति झिनो आशा चाहिँ के छ भन्दा म के सुन्दैछु भन्दा भारतको पनि दुई पक्ष, एउटा पक्ष जो अल्पमतमा छ, 5-10% मेजोरिटी छ, उसले चाहिँ अब नेपालको प्रधानमन्त्री हिजोदेखि आउने परम्परा छ, उनले गल्ती सच्याउलान्, सम्बन्ध सुधार्लान्, त्यस कारणले बोलाइदिउँ न त भन्ने त्यो 5-10% राय छ।
हो
हेर्नुहोस्, मैले बुझेसम्म। तर जो 80, 85, 90% छ, 85-90% चाहिँ के छ भन्दा बोलाउन हुँदैन।
भाजपा भनौँ न सिधै बीजेपी
हेर्नुहोस्, हो बीजेपीको चाहिँ हेर्नुहोस् बोलाउन हुँदैन भन्ने छ। हेर्नुहोस्, आरएसएसभित्र केही बोलाउनु पर्छ भन्ने छ, तर बीजेपीले चाहिँ तपाईँको चाहिँ बोलाउन हुँदैन।
भनेपछि ओलीसँग
बोलाउँदा के हुन्छ भन्दा म चीन गएर नयाँ चाहिँ रेकर्ड कायम गरेँ, त्यस पछाडि भारत गएँ र मैले भारतलाई चाहिँ झुकाउन सफल भएँ भनेर चाहिँ ओलीले अभिव्यक्ति दिन सक्छन्। त्यसो भयो भने फेरि हाम्रो कुटनीतिमा फेरि दरार आउँछ, हामी चाहिँ पछि पर्छौँ, हामी तल पर्छौँ भन्ने भारतको रिडिङ छ। अब आर्जु राणा पढे लेखेको पनि हेर्नुहोस्, उहाँका पछाडिका कमी कमजोरीहरूको कुरामा पछि कुरा गरौँला होइन। एउटा दोस्रो कुरा चाहिँ परराष्ट्र मन्त्री भइसके पछाडि उहाँले विदेश भ्रमण गरेको कुरा गर्नुहुन्छ भने यो 4.5 महिनाको बिचमा करिब करिब चाहिँ 3 महिना त उहाँले विदेशमा पनि बिताउनु भएको छ।
परराष्ट्र मन्त्रीको भूमिका त्यही नै होला भनौँ।
भूमिका पनि त्यही हो, सकेसम्म विदेशको चाहिँ तपाईँको चाहिँ कुटनीति सफल बनाउने हो, देशभित्रभन्दा पनि परराष्ट्र नामै परराष्ट्र छ। त्यस कारणले गर्दाखेरि उनी अहिले चाहिँ देशव्यापी रूपमा वैदेशिक भ्रमणहरू होइन बढी गरिरहेका छन् देशभित्रभन्दा पनि। अब त्यो हिसाबले हेर्दाखेरि अब हिजो नै राजदूत नियुक्ति भएको छ भारतको लागि।
हो,
हेर्नुहोस्, नेपालको राजदूत नियुक्ति भएको छ, एउटा पक्ष धेरै समय पछाडि नियुक्ति भएको, धेरै लामो ग्याप चाहिँ थियो।
उहाँले नै आज स्वागत गर्नुभयो।
प्रचण्ड भारत भ्रमण जानुभन्दा अगाडि उहाँको चाहिँ बर्खास्त भयो, त्यो चाहिँ तपाईँको कुटनीतिक हिसाबले कमजोर गरे प्रचण्डले, गरे नहुने काम गरे, गैर जिम्मेवार हिसाबले काम गरे भन्ने सबैलाई परेको थियो। पछि उहाँले आफू सँगसँगै फेरि भ्रमणमा पनि लानुभयो। हेर्नुहोस्, त्यो त्यहाँ मिलेको थिएन। यो बिचमा यति लामो समयसम्म भारतको त्यसमाथि नै छिमेकी मुलुक यत्रो चाहिँ सम्बन्ध, इतिहासदेखिको हाम्रो रोटीबेटीको सम्बन्ध होइन, सिमाना, वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, यी सबै छ नि। हेर्नुहोस्, हामी त धेरै कुरामा, हुन त हामी कृषि प्रधान देश हो, 47 अरबको धान भारतबाट ल्याएर खान्छौँ। हेर्नुहोस्, यो हिसाबले भन्दा त हामी कृषि प्रधान होइन, हामी नेता प्रधान देश हो भन्नुपर्ने स्थिति छ। संसारका कुनै पनि मुलुकमा नि 100 भन्दा बढी राजनीतिक दल छँदै छैन क्या। हेर्नुहोस्, यहाँ त 100 भन्दा बढी राजनीतिक दल छ निर्वाचन आयोगमा दर्ता भएका, जो पनि
च्याउ छन्, अझै खुल्ने लाइनमै छन्
अझै कति छन् होइन। त्यस कारणले गर्दाखेरि यत्रो लामो राजनीति गरिसक्यो, तैपनि चाहिँ तपाईँको चाहिँ एक सिट ल्याउन सकेको छैन, तैपनि दल खोलेर हिँड्ने, फेरि झोला झोलामा दल गरेर खोलेर हिँड्ने। त्यस कारणले गर्दाखेरि अब आरजु राणाले नेपाल भारत सम्बन्ध सुधार्न सक्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ योभन्दा अगाडि नै उहाँ दिल्ली जानुभएको थियो, उहाँलाई रेड कार्पेट ओछ्याइयो, मोदीले हाराहारीमै राखे। हेर्नुहोस्, त्यो नेपाली काङ्ग्रेसको सभापतिको श्रीमतीको हैसियतले राख्यो। हेर्नुहोस्, परराष्ट्र मन्त्रीको हैसियतले होइन, केपी शर्मा ओलीको क्याबिनेटको परराष्ट्र मन्त्रीको हैसियतले होइन।
परराष्ट्र मन्त्रीको हैसियतले।
हेर्नुहोस्, र अर्को भनेको विजय चौथाइवालेसँगको राखी सम्बन्धले, हेर्नुहोस्, त्यो सम्बन्धले चाहिँ उनलाई त्यहाँ राखिदिएको, रातो कार्पेट बिछ्याएर।
हो,
अनि यहाँहरूलाई के भइसकेको थियो भन्दा अब त ओलीको भारत भ्रमण सफल हुने भयो, भव्य रूपमा सफल हुने हो भन्ने कुरा आयो।
ओलीको
तर तपाईँ हामीले अस्ति भर्खरै देख्यौँ, प्रचण्डको नातिनीको विवाहमा मोदीको बधाई पत्र आयो, तर नेपालको प्रधानमन्त्रीलाई एउटा पत्र लेखेर ल इन्डिया भ्रमण आउनुहोस् भनेर मोदीको आएन। अब यही घटनाले नि तपाईँले बुझ्नुहोस् कि अहिले भारत माओवादीलाई बरु दाहिनेमा चेपिरहेको छ, दाहिने काखीमा, हेर्नुहोस्।
को
तर अरू दल अझै भन्न पर्दा एमालेबाट चाहिँ ऊ रुष्ट छ भन्ने कुरा यसले देखिन्छ। यति भन्दाखेरि पनि हामीले के हो भन्दाखेरि हामी नागरिकको हैसियतले चाहिँ अब शासकहरूले जे गरे पनि दुःख पनि त नागरिकले हो। हिजो हामीले पटक पटक नाकाबन्दी बेहोरेका छौँ, 9-9 महिना नाकाबन्दी बेहोर्यौँ। अब आज मात्र मैले न्युज सुन्दैछु यो विद्युतको सन्दर्भमा अब भारतले बिस्तारै कटाउँदै गर्दै गयो, किन भन्दा अहिले हिउँद महिनामा त हामीले भारतबाट ल्याउन पर्छ
यहाँ उद्योगमा लाइन छैन भनेर अब भारतबाट महँगो सुँगुर
हो। अब लोड सेडिङको कुरा आइरहेको छ, हेर्नुहोस्। भनिसके पछाडि त अब बिस्तारै बिस्तारै यो अवश्य नाकाबन्दीतिरको चाहिँ युग हो कि त्यतातिर चाहिँ लम्केको हो कि भन्ने देखिन्छ यसले, किन भन्दा बढिरहेको छ।
खाद्यान्नको महँगी पनि त्यस्तै चरम।
हेर्नु, त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ भ्रमण सहज होला भन्ने मलाई लाग्दैन। तर हाम्रो देशको प्रधानमन्त्री भारत नगई छोड्दिनँ भन्ने जो अड्डी कसेर बस्नु भएको छ, अस्ति झापामा गएर नि बोल्नुभयो, मान्छे आश्चर्यचकित हुन्छन्। यहाँ केही विरोधीहरूले भनिरहेछन् प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण हुँदैन भनेर, म मिराकल गर्छु, भारत भ्रमण जान्छु भनेर उहाँले अब झापाबाट त कमसेकम पारिपट्टि सुनिन्छ नि त होइन, वेस्ट बङ्गालसम्म सुनिने गरी भन्नुभएको छ, पानी ट्याङ्कीको छेउतिर सुनिने गरी।
हो,
तैपनि त्यो काठमाडौँबाट भने पनि झापामा गएर बोले पनि अब न्युयोर्कमा बिहानको राति 3 बजे गएर मोदी बसेकै ठाउँमा गएर भेट्दा त यो सफल हुन सकेन। अब अरू दूत पठाएर चाहिँ सफल हुन्छ भनेर म पत्याउँछु त म पत्याउँदिनँ। योभन्दा अगाडि गगन थापा नि गए, विजय चौथाइलेसँग भेटे। हेर्नुहोस्, ओलीलाई नै खुसी पार्नको निमित्त गगन थापा गएका हुन्, हेर्नुहोस्, उनकै दूत बनेर, तर त्यो पनि सफल भएन।
यो विजय
त्यस कारणले गर्दाखेरि उहाँहरू आतङ्कित हुनुहुन्छ र उहाँ आफै पटक पटक चाहिँ सरकार ढल्दैन ढल्दैन भन्दै हिँड्नुहुन्छ, यो भन्नुपर्ने आवश्यकै छैन
चाइना भ्रमण सकेपछि आएर त्यहाँको उपलब्धिबारे सुनाउनु पर्नेमा 18 महिना छ, कति महिना छ भनेर उहाँले
हो। त्यस कारणले गर्दा यी 5-6 वटा कुराहरूले नि के देखाउँछ भन्दा उहाँको भारत भ्रमण त्यति सहज छैन। अब मिराकलै भयो, आकाशै खस्यो, आरजु राणाले चाहिँ त्यो किसिमको ब्रेक थ्रु नै गर्नुभयो भने चाहिँ यसको श्रेय फेरि आरजु राणालाई जान्छ।
भनेपछि ओलीको भारत भ्रमण हुने नहुने आरजु राणाको हातमा छ।
आरजु राणाको हातमा छ। उनले मिराकल गरिन् भने तपाईँ यो लेखेर राख्नुहोस्, अबको निकट भविष्यमा यो देशले महिला प्रधानमन्त्री पाउँछ।
यही भनिरहँदाखेरि अहिले विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँको चाहना अहिले राजनीतिमा आएर एमालेलाई भनौँ न अध्यक्ष बन्ने अथवा के राजनीति गर्ने उहाँको जुन चाहना छ, त्यो चाहना पुरा हुने सम्भावना ओलीले रोकेर मेरो तालु पनि कपाल पलाउन थाले, जुङ्गा पनि कालो हुन थाल्यो भनेर अभिव्यक्ति नगरे। यो दुईजनाको टसल जुन छ नि ओली र विद्यादेवी भण्डारीको, देखावटी हो अथवा ओलीकै मतलब के हो भन्नु?
तपाईँलाई थोरै म विगत भन्छु। जति बेला एमालेको अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, विद्यादेवी भण्डारी उपाध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला ओलीकै छत्र छायामा विद्यादेवी भण्डारी त्यो ठाउँमा पुग्नु भएको र ओलीकै आशीर्वादले उहाँ दुई दुईपल्ट राष्ट्रपति पनि हुनुभएको।
हो,
हेर्नुहोस्, दोहोऱ्याएर राष्ट्रपति पनि हुनुभएको 7-8 वर्षसम्म, होइन, 8 वर्षसम्म।
8 वर्षसम्म फुल कार्यकाल
अनि त्यस पछाडि एमाले अथवा केपी शर्मा ओलीले के बुझेनन् भन्दा उहाँ उपाध्यक्ष भइरहँदा पनि उहाँले आफ्नो गुट बनाइरहनु भएको थियो पार्टीभित्र।
विद्यादेवी भण्डारीले
विद्यादेवी भण्डारीले अनेमा सङ्घदेखि लिएर अरू सङ्गठनमा र चाहिँ आफ्ना नजिकका केन्द्रीय स्तरका नेताहरूलाई आफ्नो छत्र छायामा राख्न सफल हुनुभएको थियो। अब त झन् पूर्व राष्ट्रपति एउटा उहाँको हाइट पनि बढ्यो, अन्तर्राष्ट्रिय हिसाबले पनि उनले जुन हिसाबले चाहिँ तपाईँको भारतसँग, चिनसँग, अमेरिकासँग सम्बन्ध बढाउन सक्छिन्, अरू नेताबाट त्यो सम्भावना अझै कम हुन्छ। हेर्नुहोस्, राष्ट्रपतिको त्यो ओहदा भने त्यो हो। त्यस कारणले गर्दाखेरि अब उनले पार्टीभित्र आउने, पार्टीको नेतृत्व गर्ने जो चाहना राख्नुभएको छ, त्यो चाहना मात्रै होइन, म त के छु भन्दा त्यो करिब करिब सक्सेसको अन्तिमतिर पुगिसक्यो, सफलताको अन्तिमतिर पुगिसक्यो, घोषणा मात्रै हुन बाँकी छ।
खालि घोषणा मात्रै हुन बाँकी छ अहिले।
एमालेका नेता कार्यकर्ताले विद्यादेवी भण्डारीलाई, पूर्व राष्ट्रपतिज्यूलाई पार्टीको अध्यक्ष स्वीकार गरेको घोषणा हुन मात्र बाँकी छ, म त्यो देख्छु। त्यस कारणले गर्दा पनि अहिले चाहिँ केपी शर्मा ओलीज्यू चाहिँ अलि बढी आतङ्कित भएको जस्तो
अहिले सत्ताबाट पनि आफ्नै
हो, सत्ताबाट पनि पदबाट पनि, पार्टीको पदबाट पनि भित्तामा पुग्ने हो कि होइन। त्यस कारणले गर्दा उनले हरेक पार्टीको कार्यक्रममा पनि र बाहिर बोल्दा पनि, सार्वजनिक कार्यक्रममा पनि कहिले विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँको चाहिँ बोकेर पार्टीमा ल्याउने प्रयत्न नगर्नुहोस् भनेर हप्काउनुहुन्छ। हेर्नुहोस्, कहिले शङ्कर पोखरेल र चाहिँ विष्णु पौडेलको गुट छैन भनेर जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रम सिर्जना गर्न खोज्नुहुन्छ,
अध्यक्षमाथि टिका टिप्पणी गर्नु हुँदैन भनेर
हुँदैन भन्नुहुन्छ। सी जिनपिङको चाहिँ उदाहरण दिनुहुन्छ, सिपिसी चाइनाको कम्युनिस्ट पार्टीको उदाहरण हेर्नुहोस्, त्यहाँ कसैले विरोध गर्छ?
हो।
त्यति मात्रै होइन, उहाँले त्यति मात्रै भन्न खोजे होइन, अध्यक्षको विरोध गर्नेको चाइनामा के हाल हुन्छ त्यो पनि खबरदारी पनि गरे उहाँले। तर पनि दोस्रो पुस्ताका नेताहरूले अहिले यो विषयलाई त्यति गम्भीरता रूपमा ल्याएको छैनन्।
यो विषयमा कसै बरु सरकार ढल्दैन भन्ने विषयमा टिका टिप्पणी गर्छन्, तर अध्यक्ष ओलीको यो सुनिँदैन नि।
हो, हो सुनिँदैन। त्यस कारणले गर्दाखेरि अब अहिले के देखिन्छ भन्दा
भनेपछि एमालेमा यो ढिलो चाँडो ठुलो बुमराङ हुँदैछ।
ठुलो पौडा हुँदैछ, विद्यादेवी भण्डारीले एमालेको नेतृत्व गर्दैछिन् र त्यसको आतङ्क चाहिँ अहिले जो चाहिँ तपाईँको चाहिँ यो के अरे सरकारको प्रमुख हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई त्यो आतङ्क छ। त्यही कारण म के देख्छु भन्दा पहिलो कुरो उहाँले हरेक कार्यक्रममा शेरबहादुर देउवालाई खुसी पार्न खोज्नुहुन्छ, सरकारको आतङ्क छँदैछ। कति बेला शेरबहादुर देउवाले चाहिँ फुत्त चाहिँ खुट्टा तान्ने हो अनि म घर ल्याम्बे ढल्ने हो भनेर त्यो आतङ्क छ।
एउटा फेरि एक्स एजेन्टले त्यही हिसाबले टिका टिप्पणी गर्दै भारतबाट।
हो हेर्नुहोस्, अब यता फेरि के छ भन्दा पार्टीभित्रै गुट, पहिला एमालेभित्र तिनवटा गुट थियो हेर्नुहोस्, पहिलाको एमालेभित्र त्यो एमालेभित्र के के गुट थियो भन्दा ओली गुट थियो, झलनाथ गुट थियो, माधव गुट थियो। हेर्नुहोस्, जब त्यो एमाले फुट्यो र अहिले झलनाथ खनाल र चाहिँ माधव नेपाल नेकपा एसतिर गए, मान्छेले के सोच्यो भन्दा अब गुटै छैन एमालेमा, ओली गुटको मात्रै पार्टी हो भन्ने सोचे।
हो,
तर अहिले ओलीभित्र ओली गुटहरू छन्, हेर्नुहोस्, दर्जन ओली गुटहरू छन् अहिले।
ओलीभित्र वरिपरि गुट देख्यो
हेर्नुहोस्, हो ओलीभित्र ओली गुट देखियो। त्यो के देखियो भन्दा गोकुल बास्कोटाहरू अहिले चाँइचुइँ बोल्दैनन्। हिजो ओलीको चाहिँ छोरा जस्तो हैसियतले बसेको, प्रदीप गेवालीको त्यही अवस्था छ,
प्रदीप गेवालीको अनुहार मुख देखिँदैन। विष्णु भट्टराईको, विष्णु चाहिँ हाम्रो यो अहिलेको अर्थमन्त्री विष्णु पौडेलको चुवाइचुइ छैन।
विष्णु पौडेल हो हेर्नुहोस्। त्यति मात्र होइन, ईश्वर पोखरेल कहाँ छन् अहिले, के गर्दै होलान्, सुरेन्द्र पाण्डेहरू के गर्दै होलान्, अष्टलक्ष्मीहरू के गर्दै होलान्, त्यो 10 भाइ 9 भाइ एक दिदीहरू के गर्दै होलान्।
हो,
त्यही गर्दा यहाँ धेरै चाहिँ तपाईँको खिचडी पाकिसकेको छ, मध्यरातका अधारा कोठाहरूमा धेरै खिचडी पाकिसकेको छ।
उषा किरणले त प्रष्टै भनिदिनु भयो।
अब यो सन्दर्भमा चाहिँ नेकपा एमालेको अध्यक्षलाई त्यति सहज छैन। त्यही त्यस कारणले गर्दा उहाँ पटक पटक आवश्यकै नभएको कुरा बोलिरहनु भएको छ कि सरकारमा बसिसके पछाडि मैले फलानु काम गरेँ, फलानु काम गरेँ, फलानु काम गरेँ भनेर जनतालाई भन्ने हो के? सरकार ढल्दैन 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 भनिरहनु पर्दै पर्दैन त।
हो।
89 र 79 सिटको दल छ, जनताले कहाँ सरकार ढल्छ भनेको छ त? भनेकै छैन। विदेशसँग सम्बन्ध राम्रो बनाउनुहोस्, जनतालाई चाहिँ तपाईँको चाहिँ डेलिभरी दिनुहोस् होइन, जनतालाई रोजगारी दिनुहोस्, उद्योग धन्दा खोल्नुहोस्, कल कारखाना खोल्नुहोस्, हरेक हप्ता भन्नुहोस् न हामी चाहिँ फलानु उद्योग खोल्दैछौँ, फलानुलाई पुनर्स्थापित गर्दैछौँ, गोरखकाली टायर उद्योग हामी चलाउँदैछौँ, यसरी तपाईँले चाहिँ उदाहरण दिनुहोस् न। तर खालि ढल्ने कुरा गरेर जनतामा निराशा नथप्नुहोस्। मान्छेले के छ अहिले भन्न थालिसके भन्दा प्रधानमन्त्रीज्यू आफै सरकार ढल्दैन ढल्दैन भन्दै हुनुहुन्छ, उहाँको त्यो अभिव्यक्ति नै सरकार ढल्ने अभिव्यक्ति हो। त्यस कारणले गर्दा कर्मचारी तन्त्रले काम गर्नै छोडिसक्यो भनेर भन्छन् मान्छे अहिले। हेर्नुहोस्,
जस्तो अहिले वामदेव गौतम नेकपा एस अथवा नेकपा एमाले जसले पहिलो बोलाउँछ ती जान्छु, यो वामदेवको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? यो ठठ्यौली पारामा जसले पहिला बोलाउँछ त्यतै लाग्छु भन्ने
होइन वामदेव गौतम हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा भइरहँदाखेरि एउटा निर्णायक शक्ति थिए। 9 जनाको सचिवालयमा 4-4 जना दायाँ बायाँ हुन्थे, उनी एकजना जहाँ गयो त्यही पल्ला भारी हुन्थे, उनी निर्णायक थिए। र नेकपा फुटाउन पनि वामदेव गौतमको चाहिँ त्यो चतुर्याई अथवा के कस्तो किसिमको असफल चतुर्याई भन्नु न, त्यसले काम गरेको देखिन्छ त्यति बेला। हेर्नुहोस्, र अब अहिले उनी भित्तामा पुगेको अवस्था छ। जसरी माओवादीभित्र डाक्टर बाबुराम भट्टराईको अवस्था भयो, यता एमालेभित्र वामदेवको अवस्था त्यही छ अहिले। बाबुराम र वामदेवको अवस्था एउटै हो, भित्तामा पुगेको अवस्था हो। अब उनले घरि चाहिँ नेकपा यसतिर जान्छु भन्छन्, सम्मानित चाहिँ पद दियो भने, घरि एमालेतिरै जान बल गर्छन्, भेट्न गए चाहिँ ओलीलाई बालकोटमा भेटैदिएनन् मलाई भन्छन्, फोन उठाउँदैन भन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनको उमेर पनि एक हिसाबले चाहिँ तपाईँको पाको भइसके, अझै पनि काम गर्न सक्छु म, नमरुन्जेलसम्म चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व गर्न सक्छु, उनी त्यो भनिरहेको हुन्छन्। फेरि नेपालका नेताहरूको त इतिहासै त्यस्तै छ, ब्रह्मनालमा नगएसम्म उहाँहरूले पार्टी अध्यक्ष छोड्ने कुरा नै आउँदैन, त्यो तपाईँको चाहिँ प्रधानमन्त्रीको पद छोड्ने कुरा नै आउँदैन। गिरिजाप्रसाद कोइरालाले त्यही गरे, अरूहरूले त्यही गरे। हेर्नु, ब्रह्मनालमा गयो, उहाँहरूको सम्पूर्ण सब सिद्धियो। हेर्नुहोस्, त्यस्तै अहिले वामदेव गौतम पनि न यता न उताको भएको छन्।
मुङ्ग्रो जस्तो भए।
हेर्नुहोस्, मुङ्ग्रो जस्तो भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि न उनलाई नेकपा यसले सम्मानित पद दिएर बोलाएको छ, हेर्नुहोस्, उसले पनि सकेसम्म निहुराउनै खोजेको छ होइन। यता एमाले पनि दोब्रेर सल्लाहकारमा आउँछस् भने आइदियो, होइन भने क्रियाशील हुने पद फेरि गुट बनाउने पद तँलाई दिन्न भनेर त्यहाँ एमाले पनि बार सिर्जना गरेको छ। हेर्नुहोस्, अब वामदेव गौतमकै चाहिँ तपाईँको एउटा अन्तर्वार्ता सुन्दै थिएँ म, एक दिन म बालकोटमा ओली भेट्न गएँ, 4 घन्टा कुरिसकेपछि भेट त दिएँ, तर पार्टीको कुरा गर्लान् कि भनेको अरू अरू कुरा गरेर ल हाम्रो भेट समाप्त भयो भनेर चाहिँ फिर्ता पठाइदिए मलाई भनेर उनी चाहिँ भनिरहेको थिए। भनिसके पछाडि त यो सबै कुराले त बुझ्नु पऱ्यो नि वामदेव गौतमले। फेरि उनी पटक पटक गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको, पार्टीको पनि त्यो तहको नेता भइसकेको मान्छे, अब उनले फेरि चाहिँ के गर्नु हुँदैन भन्दा म नै सक्छु, पार्टीमा जानै पर्छ, ठुलो पद पाउनै पर्छ भनेर त्यो अड्डी कस्न पनि हुँदैन। अब यो पुस्तालाई छोडिदिएर अब आफू चाहिँ पुस्तक लेखनतिर लाग्ने होइन, विगतको इतिहास के के भयो पार्टीभित्र, नेताहरू हो अनुभवहरू चाहिँ युवा पुस्तालाई बोलाउने, अनुभव सुनाउने होइन, पार्टीमा चाहिँ यस्ता नराम्रो गतिविधिहरू भए होइन, मदन भण्डारी किन मारिए, यस्ता कुराहरूको चाहिँ कुरा गर्ने, बरु राजसंस्था किन गयो यो कुरा गर्ने, नेताहरू सत्ताको निमित्त किन मर्यादा गर्छन् यो कुरा गर्ने हो क्या।
गृहमन्त्री हुँदाको अनुभव लेख्ने।
उहाँले चाहिँ म पार्टीमा सक्रिय हुन्छु, फेरि पनि हिजोकै वामदेव हो म भनेर त्यो फुर्ती गरेर हुँदैन। फेरि उहाँलाई ठाउँ पनि छैन, उनी छुट्टै पार्टी गठन गरेर चाहिँ तपाईँको चाहिँ बसेको मान्छे, त्यहाँबाट पनि उनका चाहिँ कार्यकर्ताहरू बिस्तारै बिस्तारै पलायन हुन थाले। अब अहिले उनी एक्लो ठिङ्गो छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उनले चाहिँ एउटा इच्छा व्यक्त गर्नु एउटा कुरा हो, सत्ताको स्वाद चाहिरहेको मान्छेले होइन, हारेर त राष्ट्रसभामा जाने हरुवाहरूले फेरि मन्त्री हुन्छु प्रधानमन्त्री हुन्छु भनेर अपेक्षा गर्नु चाहिँ त्यो अनौठो कुरा होइन। तर त्यो अपेक्षा मलाई जहाँसम्म लाग्छ अब पुरा हुँदैन। वामदेव गौतम चाहिँ त्यो घडीको त्यो पेन्डुलम हुन्छ नि, त्यो घुमिरहने हल्लिरहने, त्यो हल्लिने चाहिँ त्यो तपाईँको बिचको त्यो डन्ठी जस्तो हुन्छ।
अब हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा एउटा प्रश्न। अब सहज ढङ्गले जाने हो भने एक वर्षभित्र काङ्ग्रेसको महाधिवेशन सकिएर काङ्ग्रेसले नयाँ सभापति पाउँदैछ र शेरबहादुर देउवाले त अब म हुँदिनँ, तपाईँहरू काङ्ग्रेसको सभापति हुनेले पार्टीलाई रिझाउनुहोस्, खुसी बनाउनुहोस् भन्ने अभिव्यक्ति दिए। यसमा अब शेखर हुने, गगन छन्, अब आज पनि नाम आइरहेछ, अरूहरू पनि छन्। हजुरको नजरमा चाहिँ हेमन्त सेडाईको निष्पक्ष नजरमा चाहिँ को हुनुपर्छ जस्तो लाग्छ काङ्ग्रेसको सभापति?
अब हेर्नुहोस्, यो पुरानो पार्टीको सभापति, अध्यक्ष होइन, मन्त्री, प्रधानमन्त्री भएर को भएर चाहिँ हामीलाई के हुन्छ भन्नुहोस् त? कागलाई बेल पाक्यो हर्षना विस्मात भने जस्तो के, न देशले के पायो। 46 साल पछाडि यत्रो नेतृत्व भयो, कोइरालाहरूको चाहिँ एक छत्र नेतृत्व भयो, देउवाले नेतृत्व गरे होइन, प्रधानमन्त्री हुनको निम्ति पार्टी नै फुटाए होइन।
होइन, पुरा
अब फेरि उहाँहरूले नेतृत्व गर्दा जनताले के पाए र जनता आज के अवस्थामा छन्, कति निराश छन् जनता, यो कुरा छँदैछ एउटा पाटो। तर स्वाभाविक हो, फेरि नेपाली काङ्ग्रेस एउटा चाहिँ पुरानो पार्टी हो, उसको त महाधिवेशन हुन्छ, पार्टी कार्यकर्ता छ, एउटा नेतृत्व त चयन गर्छ। त्यो सन्दर्भमा चाहिँ म के देख्छु भन्दा अस्ति एउटा चाहिँ अनलाइनले आर्जु राणा समेत चाहिँ शेखर कोइरालाको गुटमा छिन् भनेर चाहिँ लेखेको थियो, हेर्नुहोस् होइन। अर्को चाहिँ तपाईँको एकजना साउद होइन, एनपी साउद, आर्जु राणा लगायतको टिम चाहिँ हो, उहाँहरू चाहिँ यता अहिले चाहिँ सर्नुभयो भन्ने कुरा आयो।
साउथ, एमपी साउथ अनि बालकृष्ण खाँड पनि आइरहेको,
अब यता गगन थापा प्रष्ट रूपमा देखिने गरी शेखर गुट छोडेर देउवाको नजिक भइसक्यो, हेर्नुहोस्। अब यसले के देखिन्छ भन्दा एउटा कुरा आर्जु राणाको चतुर्याइ पनि हो, देउवा गुटबाट भोट आइहाल्छ, शेखरतिर जाने बित्तिकै शेखरको पनि भोट ल्याउने र अध्यक्ष हुने आर्जु राणाको दाउ छ।
पहिलो महिला प्रधानमन्त्री पनि हुने, अध्यक्ष पनि हुने,
हो हो, पहिलो महिला नेपाली काङ्ग्रेसको पहिलो महिला सभापति पनि हुने, त्यस पछाडि संसदीय दलको नेता पनि हुने र प्रधानमन्त्री पनि हुने, यो लाइनमा आर्जु राणा छिन्। त्यसकै निमित्त उनी विदेशी शक्तिलाई रिझाउनतिर अहिले बढी लाग्नु भएको छ।
माला कसिराख्नु भएको छ।
हो, कसरी चाहिँ मलाई अनुमोदित गर्छ विदेशीहरूले, त्योतिर लागिरहनु भएको छ। किन भन्दा हाम्रै नेताले के भनेका छन् भन्दा यो देशको सत्ताको चाबी अन्तै छ भनेर त हाम्रै देशको नेताले बोल्यो।
बाबुराम भट्टराईले भने पूर्व प्रधानमन्त्री
ल हेर्नुहोस्, अनि सार्वजनिक कार्यक्रममा र हाम्रै देशको नेताले अर्को के अभिव्यक्ति दियो भन्दा म फलाना देशको निमित्त कम्फर्टेबल छु भनेर पनि बोल्यो।
हो,
भनेपछि पछाडि सत्ताको चाबी कहाँ रहेछ भन्ने कुरा त जनताले बुझिसक्यो। त्यस पछाडि त्यो चाबी भएको ठाउँलाई चाहिँ आफूले हातमा लिन सकियो भने, जोसँग चाबी छ उसँग चाहिँ आफ्नो सम्बन्ध राम्रो बनाउन सकियो भने के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण साँचो ताला आफ्नो हातमा भएपछि जे पनि गर्न सकिन्छ।
हजुरलाई के लाग्छ साँच्चीकै वास्तविक नेपालको राजनीतिको चाबी अन्त्य छ?
मलाई जहाँसम्म लाग्छ अरूले हस्तक्षेप गरेर होइन, हाम्रै देशको नेताहरूले चाहिँ चाबी बुझाएको कारणले गर्दा हाम्रो देशको चाबी नेपालमा छैन, काठमाडौँमा छैन, अन्तै छ चाबी। किन भन्दा तपाईँ हामी भनेको तपाईँ करदाता हो, मतदाता हो, म पनि करदाता र मतदाता मात्रै हो। नेताहरूको भाग्य विधाता चाहिँ अन्तै छ भनेको नेताहरू भाग्य विधाता केलाई भन्छन् भन्दा प्रधानमन्त्री मन्त्रीलाई भन्छन्, त्यो बनाउने ठाउँ चाहिँ अन्तै छ।
तर अखण्ड नेपाल कोहीसँग नझुकेको भन्ने खालि भनाइ मात्रै रह्यो नि।
अब यस्तो नि, वीर गोर्खाली अङ्ग्रेजसँग युद्ध लडेको, चीन पनि गुलाम, भारत पनि गुलाम भएको, तर नेपाल चाहिँ गुलाम नभएको, यो त कथा हो, यो त कथा मात्रै भयो क्या।
नेपालको कहिले स्वतन्त्र दिवस छैन।
हेर्नुहोस्, कथा मात्रै भयो। तपाईँ यसो चाहिँ तपाईँको चाहिँ केही वर्षको मात्रै यसो चाहिँ अध्ययन गर्नुभयो भने ब्रिटिस गोर्खामा नेपालीहरू नै अगाडि छन्। हेर्नुहोस्, यता भारतमा पनि चाहिँ नेपालीहरू नै छन्। हेर्नुहोस्, हुँदाहुँदा अहिले सिङ्गापुरमा पनि नेपाली सिङ्गापुर पुलिस भनेर त्यहाँ पनि रक्षा गरिदिनु परेको छ। तर यही देशको भूमिको चाहिँ रक्षा भएको छ त? नेपाली भनेको त्यो जाति भयो क्या। अन्तर्राष्ट्रिय हिसाबले बहादुरी चाहिँ कमाउने, पुरस्कार पनि थाप्ने, तकमा पनि थाप्ने, हेर्नु छाती भरिको तकमा थाप्ने, तर आफ्नो देशको चाहिँ न सार्वभौमिकता चाहिँ जोगाउन सक्ने, न भूगोल जोगाउन सक्ने, न नदीनाला जोगाउन सक्ने, न अरू कुनै पनि चाहिँ तपाईँको चाहिँ आफ्नो अस्मिता जोगाउन सक्यो। त्यस कारणले गर्दाखेरि हामी हिजो इतिहासमा गोर्खाली बहादुर थियौँ, त्यो अहिले पनि पढ्न पर्छ। किन भन्दा त्यति बेलाका चाहिँ तपाईँको चाहिँ हाम्रा पुर्खाहरू कहीँ कसै कसैसँग झुक्थेनन्, बरु रेटिन तयार हुन्थे, गोली खान तयार हुन्थे, छाती तापेर जान्थे। तर यहाँ के भयो भन्दा सत्ताको निमित्त लम्पसार, धनुषटङ्कार लम्पसार भन्छ नि, त्यो लम्पसार गर्न पनि तयार भए। त्यही गर्दा जब अवसरवादीहरूको बाहुल्यता हुन्छ, सत्तामा जानेहरू अवसरमा मात्रै चाहिँ तपाईँको केन्द्रित हुन्छन्, त्यस पछाडि विदेशीहरूले पनि त्यसलाई चाहिँ क्यास गर्छन्। हेर्नुहोस्, यो मौका हो भन्छन्। तपाईँको घरको कुन खाँबो कमजोर छ, कुन खाँबो चाहिँ तपाईँको चाहिँ बलियो छ भन्ने कुरा, कुन पिल्लर चाहिँ कमजोर छ, कुन पिल्लर बलियो छ भन्ने कुरा पहिला परिवारको सदस्यलाई थाहा हुन्छ कि छिमेकीलाई थाहा हुन्छ?
परिवारलाई थाहा हुन्छ, भित्रकोलाई थाहा हुन्छ।
भित्रकोलाई थाहा हुन्छ नि। जब भित्रकोले हाम्रो घरको यो चाहिँ खाँबो चाहिँ कमजोर छ है, यो चाहिँ पिल्लर कमजोर छ है, यहाँ चाहिँ प्रहार गऱ्यो भने यो घर डरले गुलुम ढल्छ भनेपछि पछाडि छिमेकीले के गर्छ? त्यही गर्छ। अहिले हाम्रो भएको त्यही हो। होइन भने हामीले 5 वर्षको निम्ति मत दिए होइन, किन 9 महिनामा सरकार ढल्छ, किन 3 महिनामा ढल्छ, किन 5 वर्ष टिक्न सकेन,
बन्न साथ भोलिपल्ट ढलो ढलो भन्ने हल्ला।
हल्ला हुन्छ, किन हुन्छ भन्दा यही कारणले हुन्छ। त्यस कारणले गर्दा तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु, यो देशको चाबी काठमाडौँमा सिंहदरबारमा पनि छैन, बालुवाटारमा पनि छैन, शीतल निवासमा पनि छैन, अन्तैतिर छ। यो चाहिँ सत्य कुरा।
अब एउटा अन्तिम प्रश्न सोध्न चाहे जाँदा चाहिँ, अब अहिले देशबाट युवा पढे लेखेका भनौँ, पाखुरा बलियो भएका भनौँ, अथवा जो छन् अनुभवी छन्, सबै विदेशमा छन्। काठमाडौँ मात्रै भिडभाड होला, अरू जिल्ला गयो भने खाली नै छ, गाउँ गाउँ त पुरै रीति नै सकेको छ, सहरको हालत पनि त्यस्तै छ। अबको 5 वर्षपछि नेपाल कस्तो हुन्छ, हजुरले कस्तो देख्नुहुन्छ?
तपाईँ जति पनि नेपालका विश्वविद्यालयहरूबाट गोल्ड मेडल लाएर उत्कृष्ट भएर निस्के त्यो नेपालमा छैन अहिले। हेर्नुहोस्, बुद्धि भएकाहरू भनौँ न, जोसँग पाखुरा छ, केही गर्न सक्छन्, परिश्रम गर्न सक्छन्, त्यो पनि नेपालमा छैन। त्यो बल भएकाहरू हेर्नुहोस्, बुद्धि भएका पनि नेपालमा छैन, बल भएका पनि नेपालमा छैन।
पढे लेखेका पनि
मात्र लम्पट कार्यकर्ताहरू, राजनीतिक कमैया बाहेक यो देशमा नहुने भयो। र बुढाबुढीहरू हेर्नुहोस्, वृद्धाश्रममा बस्नुपर्ने उमेरका वृद्ध भत्ता खाने बुढाबुढी बाहेक यो देशमा भएन।
छान
अब यसको पछाडिको कारण के हो भनेर यी तीनजना नेता यसरी नै टेबलमा बसेर एक दिन पनि एक मिनट पनि बहस गरेको हामीले देखेनौँ। यो वितृष्णाको कारणले गर्दा आज कोही पनि युवा यो देशमा मेरो भविष्य छ भनेर बस्न चाहँदैन। तपाईँ हेर्नुहोस्, अस्ति मात्र एउटा डाटा आएको थियो, निजामती कर्मचारी जो सरकारको स्कलरसिप हुन्छ, स्कलरसिपमा पढ्न गएको आधा आधी उतै भासिन्छन्। नेपाल सरकार र निजामती कर्मचारी विशिष्ट श्रेणीका अधिकृत स्तरका कर्मचारीहरू, त्रिभुवन विश्वविद्यालयको प्रोफेसरहरू चाहिँ तपाईँको चाहिँ 25-30% उतै भासिन्छन्।
उतै भएर उतैबाट राजीनामा बुझायो भने पनि आइरहेको छ अस्ति कतिजनाले।
हेर्नुहोस् हेर्नुहोस्, उतैबाट दूतावास मार्फत राजीनामा बुझाएर उतै भासिएका छन्, ग्रिन कार्ड लिएर बसेका छन्, घुम्न आउँछन् नेपालमा। भनिसके पछाडि अब कसले चाहिँ यहाँ भविष्य देख्छ भन्नुहोस् त? कसैले भविष्य देख्यो? तपाईँ व्यवसाय गर्नुहोस्, त्यो व्यवसाय गर्ने मान्छे डुब्न पर्छ हेर्नुहोस्। अनि तपाईँ चाहिँ तपाईँको राम्रो अध्ययन गर्नुहोस्, त्यो मान्छेले चाहिँ राजनीतिक दलको नेता नभइकन कहीँ नियुक्ति पाउँदैन, भक्त भएर हिँड्नुपर्छ। चुनावमा लड्नुहोस्, जो चाहिँ तपाईँको स्वच्छ छविको छ उसले चाहिँ तपाईँको लज्जास्पद हार बेहोर्न पर्छ। त्यो बेहोर्न परेन भने पनि रबि लामिछाने हुन्छ। प्रकरण एउटा छ सहकारीको, तर घुमाई फिराई उनलाई सहकारीबाट डाम्न नसके पछाडि के गर्ने प्रयत्न गर्छ भन्दा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध के के भनेर हो भयभरका जति छ अपराधहरू त्यो सबै लगाएर जेलमा सडाउने काम हुन्छ, टर्चर दिने काम हुन्छ।
हुन्डी सुन्डी सब भए भर्का सबै
भनिसके पछाडि अनि को बस्न चाहन्छ यो देशमा? कोही बस्न चाहन्छ? त्यस कारणले गर्दाखेरि एकपटक नेपालीले हेर्नुहोस्, सम्पूर्ण नेपालीहरू यदि यो देश नेपालकै रूपमा देख्न चाहने र आफ्नो भावी पुस्तालाई पनि नेपाल इतिहासमा थियो भन्ने होइन कि अहिले पनि छ, वर्तमानमा पनि छ भनेर इतिहास चाहिँ तपाईँको चाहिँ बनाउने होइन, इतिहास चाहिँ तपाईँको चाहिँ कोर्ने होइन कि इतिहासलाई आफैले निर्माण गर्नेतिर लाग्ने हो भने एक बार सब नेपालीहरू चाहिँ तपाईँको चाहिँ भिड्नुपर्छ। मलाई पनि कहिले कहिले के लाग्छ भन्दा भिड्ने एक बार भन्ने लाग्छ कि मलाई पनि कहिले कहिले। हेर्नुहोस्, एकपटक चाहिँ भिडिङ्गे एक बार भन्ने टाइपले एकपल्ट भिड्नै पर्छ कि क्या हो, सडकमै जानुपर्छ कि क्या हो।
त्यस्तो आक्रोश तपाईँकोमा
एउटा अलिकति कपाल फुलेको, आधाआधी कपाल फुलेको नेतृत्व गर्न सक्ने व्यक्तिले नेतृत्व गर्यो भने सडकमै जानुपर्छ कि क्या हो, गोलीले खानुपर्छ कि क्या हो, तातो गोली भन्ने मलाई पनि लाग्छ। हेर्नु, त्यो मलाई किन पर्यो भन्नुहोस् त? किन भन्दा म कुनै पनि पार्टीको सदस्य छैन अहिले। हेर्नुहोस्, मलाई कुनै लाभको पद लिनु छैन। मलाई चाहिँ देशको चाहिँ तपाईँको चाहिँ बनोस्, समृद्ध होस्। तपाईँले पुर्खाको कुरा गर्नुभयो, पुर्खाले आर्जेको होइन, त्यत्रो 2200 2400 राज्य, राजा पनि युद्धमा लडेर बचेको मुलुक हो यो।
हो।
पृथ्वीनारायण शाह राजा पनि युद्धमा लडे, मान्छेले राजा भन्छन्, नाक काटे भन्छन्, के भन्छन्, तर उनी कहिले राजा भएर राजा दिउँ बसेनन्, युद्धमा उभिए। त्यसरी बाँचेको नेपाललाई यसरी चाहिँ तपाईँको चाहिँ त्यो गिद्धले सिनो लुचेको जस्तो कसैले अगाडिबाट, कसैले पछाडिबाट, कसैले दायाँबाट, कसैले बायाँबाट लुचेर त्यो कङ्काल मात्रै क्या बनाएको बाँकी त्यो देख्दाखेरि कसको चाहिँ मन पोल्दैन भन्नुहोस् त? अहिलेको अवस्था त्यही छ। अर्थतन्त्र हेर्नुहोस्, अहिले अर्थमन्त्री पनि बोल्न थाल्नुभयो, प्रधानमन्त्री पनि बोल्न थाल्नुभयो, देशको अर्थतन्त्र सन्तोषजनक छैन। हेर्नुहोस्,
अब निराशै निराशाको बिचमा अब अब हामी जहिले पनि कुरा गर्छौँ खालि नेपालको हित होला भन्ने चाहन्छौँ, तर निराशामै बदलिन्छ जहिले कुरा। आशा गरौँ केही दिनमा फेरि केही होस्। यो समय र सम्मतको लागि हजुरलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।